नमस्कार दर्शकवृन्द, कार्यक्रम एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसमा यहाँलाई स्वागत छ। रूपान्तरणको यो आसन्न निर्वाचनलाई लक्षित गरेर तयार गरेको यो कार्यक्रम एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसमा आज हामी न्युयोर्क च्याप्टर या भनौँ गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको अत्यन्त शक्तिशाली च्याप्टर हो न्युयोर्क च्याप्टर, र जसले अहिले पछिल्लो समयमा यो 2 वर्षको अवधिमा अन्य च्याप्टरहरूलाई पनि एउटा गतिलो सन्देश दिएको छ कि च्याप्टरले चाह्यो भने के गर्न सक्दैन। यो एउटा गतिलो उदाहरण दिने संस्था गैर आवासीय नेपाली सङ्घ न्युयोर्क च्याप्टरका वर्तमान सचिव, र मैले अब यति बेला भन्नुपर्छ, लुकाउने कुरा पनि होइन कि उहाँ अहिले पुनः न्युयोर्क च्याप्टरको सचिवकै पदमा विजय हासिल गर्नको लागि प्रतिस्पर्धा गरिरहनु भएको छ। वर्तमान सचिव पुनः सचिवकै लागि किन उम्मेदवारी दिएको होला भन्ने एउटा जिज्ञासा पनि छ आम जनमानसमा, त्यसलाई हामीले चिर्नेछौँ आजका अतिथिबाटै। र त्यसै गरी एउटा गतिशील च्याप्टर मात्रै होइन, सन् 2011मा एनआरएन गैर आवासीय नेपाली सङ्घ जहाँ जन्मिएको थियो, जुन देशमा जन्मिएको थियो रसिया, त्यो देशको राष्ट्रिय समन्वय परिषदमा महासचिव भएर काम गरिसक्नुभएका एउटा व्यक्ति न्युयोर्क च्याप्टरको सचिवमा किन उम्मेदवारी दिँदै हुनुहुन्छ? के त्यस्तो बाध्यता या के त्यस्तो रहर थियो? यो हामी बुझ्नेछौँ। र सँगसँगै अहिलेको पछिल्लो समयमा घटेका घटनाक्रमहरू जुन यहाँले पनि सुन्दै आउनुभएको छ, त्यो विषयमा पनि हामी उहाँहरूसँग बुझ्नेछौँ। र यो सँगसँगै न्युयोर्क च्याप्टरमा विजय सुनिश्चित गर्ने उहाँका आधारहरू के के हुन्, के छ त उहाँको योजना अनि धारणा, यो विषयमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, सबैभन्दा पहिला एनआरएनए अमेरिका इलेक्सन एक्सप्रेसको यो गतिशील कार्यक्रममा स्वागत गरौँ आजका हाम्रा अतिथि न्युयोर्क च्याप्टरका वर्तमान सचिव अनि आगामी कार्यकालको लागि पनि सचिव उम्मेदवारी दिनुभएका महेश खड्कालाई। महेश, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद ठाकुरजी, तपाईँ लगायत यो रूपान्तर परिवारलाई धेरै धेरै धन्यवाद छ। साथसाथै यो कार्यक्रम हेरिरहनु पर्ने सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नै न्यानो अभिवादन व्यक्त गर्दछु।
अभिवादन सँगसँगै अब हामी तपाईँ न्युयोर्कमै हुनुहुन्छ, हामी पनि न्युयोर्कमै छौँ। जस्तो कि एउटा सचिव भएको व्यक्ति यति बेला तपाईँ कार्यकालमै हुनुहुन्छ, तपाईँको कार्यकाल अन्तिम अन्तिम चरण पनि चलिरहेको छ र पुनः त्यो सचिवले पुनः अर्को कार्यकालको लागि पनि सचिवमै उम्मेदवारी दिएको छ। एउटा आम जनमानसको एउटा प्रश्न त्यहीँ उब्जिएको छ, सचिव भएको मान्छे च्याप्टरको अध्यक्षको लागि उम्मेदवारी दिनु पर्थ्यो, उपाध्यक्षको लागि उम्मेदवारी दिनु पर्थ्यो, किन सचिवमै? यो प्रश्नले तपाईँले हल गर्नु।
धन्यवाद, यो राम्रो क्वेसन, मलाई अन्त पनि धेरै ठाउँमा सोधिएको क्वेसन मध्ये पर्छ। वास्तविक भन्नुपर्दाखेरि चाहिँ यो अभियानमा लागेको लामो समय भइसकेको कुरा मैले तपाईँलाई केही भनि पनि सकेको छु र धेरैलाई थाहा पनि छ, त्यसमा हामी अझ पछि जाउँला पनि। मैले चाहिँ के हो भन्दाखेरि चाहिँ जब यो अभियानमा चाहिँ अमेरिका बसाइ सँगसँगै चाहिँ जुन यस अभियानमा म निरन्तर हिँड्दै गर्दाखेरि चाहिँ मैले च्याप्टरको जो यहाँ बन्यो, जो एउटा एनसिसीलाई मजबुत बनाउने च्याप्टर बनेको देखेँ, देख्दाखेरि मलाई वास्तविक म धेरै खुसी थिएँ। किन भन्दाखेरि च्याप्टर चाहिँ मेरुदण्ड नै हो एनसिसीको। र त्यो च्याप्टरमा मैले यो त भन्न सक्दिनँ नराम्रा काम भए, राम्रा काम भएका थिए, हुँदाहुँदै पनि कति कुराहरू चाहिँ अझ गर्नुपर्ने कुराहरू थिए। अनि ती कुराहरू मैले देखेपछि चाहिँ मैले सुरुमा पनि भनेको थिएँ, योभन्दा अघिल्लो चुनाव पनि आँगन सफा भयो भने घर सफा हुन्छ, घर सफा भयो भनेदेखि सहर सफा हुन्छ अथवा सिटी सफा हुन्छ, देश सफा हुन्छ। त्यसै हिसाबले चाहिँ मैले चाहिँ यो च्याप्टरलाई चाहिँ एउटा आँगन जस्तो सम्झेँ होइन। जो आँगन भने त तपाईँ सबभन्दा पहिला नै त्यहाँ पुग्नुहुन्छ, त्यसपछि आएर घर, त्यसपछि घरमा प्रवेश गर्नुहुन्छ, अनि घर, त्यसपछि घरमा सफा, र त्यसपछि म चाहिँ एउटा सिटी एउटा देश सफा गर्ने कुरामा जान्छु भन्ने कुराहरू मैले अठोट लिएर नै यसमा गएँ।
त्यसपछि बल्ल घरमा पर्छ।
जाँदाखेरि मलाई धेरै साथीहरूले चाहिँ होइन तपाईँ यसरी चाहिँ एनसिसीको चाहिँ एक कार्यकालमा सचिव भइसकेका मान्छे चाहिँ किन यसरी जाँदै हुनुहुन्छ भन्दाखेरि पनि मैले त्यही नै कुराहरू दोहोऱ्याएको थिएँ कि मैले आँगन सफा गर्नु छ र सफा भएको छ, आँगनमा केही कमी कमजोरी छैन। अब हाम्रो त्यहाँ के छ भन्दाखेरि जस्तै अहिले तपाईँले मलाई सोधिहाल्नुभयो किन दोहोऱ्याउँदैछस् भन्ने कुरामा चाहिँ त्यो सफा आँगनमा यहाँ धेरै तपाईँले कम्प्लेन सुनिरहनु भएको छ। त्यो सफा आँगनमा चाहिँ म्याट बिछ्याएर हुन्छ कि गुन्द्री बिछ्याएर हुन्छ कि अथवा चकटी बिछ्याएर हुन्छ कि अथवा सबै ढुङ्गाको स्ल्याब लगाएर हुन्छ कि कसरी चाहिँ सबैजना अट्ने, सबैजना बस्ने, सबैको अपनत्व हुन सक्ने हुन्छ भन्ने कुरालाई मध्यनजर राखेर र स्थानीय सङ्घ संस्थासँगको सहकार्य अपरिहार्य भन्ने मेरो नारा, मैले निकालेको नारा थियो।
त्यो नारालाई मूलभूत लिएर चाहिँ होइन अब यो चाहिँ के गर्दा फेरि ठिक हुन्छ भन्दाखेरि च्याप्टर सफा पनि छ, काममा दौडी पनि सकेको छ, अब सबैको अपनत्व कसरी हुन सक्छ, पुरा समाजलाई हामी कसरी एउटै ठाउँमा ल्याउन सक्छौँ भन्ने त्यो सेकेन्ड कुरा रह्यो। र थर्ड कुरा के हो भन्दाखेरि चाहिँ समन्वय र सहकार्य, यो कुरा तपाईँले पनि सुनिरहनु भएको छ, धेरै ठाउँमा उब्जिरहेका कुराहरू छन्। समन्वय र सहकार्यलाई म जहिले पनि विश्वास राख्छु। जस्तै आज म यो सचिवमा उठ्दै जाँदाखेरि चाहिँ म त यति भाग्यमानी कि दुइटै अध्यक्ष प्रत्याशीको चाहिँ सचिव उम्मेदवार म, किन भन्दाखेरि विष्णुजीको पनि तपाईँ चाहिँ दोहोऱ्याइदिनुहोस्, तपाईँको अनुभव हामीलाई खाँचो छ भन्नुहुन्छ, रामहरिजीले पनि तपाईँको अनुभव खाँचो छ, तपाईँ सचिवमै दोहोऱ्याइदिनु। यही समन्वय र सहकार्यलाई र अझ हामीले तीव्र गतिमा गर्ने कुराहरू र ग्रासरुटमा गएर गर्ने कुराहरू धेरै बाँकी रहेका कारणले गर्दाखेरि नै मैले चाहिँ यो सचिवको उम्मेदवारी दोहोऱ्याएको हो।
अब यति तपाईँले एउटा कुरा खोलिहाल्नु, मैले यहीँनिर तपाईँलाई सोध्नुपर्ने छ, यो आम जनमानसको ठ्याक्कै जिज्ञासा पनि यहीँनिर जोडिएको छ। तपाईँलाई रामहरिजी वर्तमान अध्यक्ष रामहरिजीले पनि सचिव बनिदिनुहोस्, सचिव तपाईँ नै आवश्यक छ भनेर अप्रोच गर्नुभयो। विष्णु राणामगर ज्वालीको वर्तमान उपाध्यक्ष हुनुहुन्छ, उहाँले पनि अलि अध्यक्ष प्रत्याशी हुनुहुन्छ, उहाँले पनि तपाईँलाई सचिवमा बनिदिनुहोस् भनेर आग्रह गर्नुभयो। यी दुवैजनाले सचिवको लागि तपाईँलाई आग्रह गर्नुभयो भने यी दुवैजना चाहिँ मिलेर अगाडि बढ्न नसक्ने अवस्था होला?
होइन, वास्तविकता भन्ने सहकार्य र समन्वय मैले कुरा गरि नै सकेँ होइन, काहीँ न काहीँ तालमेल बिग्रेको हुनसक्छ। जस्तै म त्यो कुरालाई बुझेर मैले चाहिँ मेरो कर्तव्य के हो भन्ने कुरामा म चनाखो भएँ, कुरो बुझ्नु भएन साथीहरू। र कस्तो भन्दाखेरि चाहिँ समन्वय र सहकार्य फेरि त्यो एन्डिङमा गएर गर्न पनि थाल्नुहुन्न। समन्वय र सहकार्य भने चाहिँ अलि एडभान्समा सुरु गरियो भनेदेखि चाहिँ त्यसले मूर्त रूप लिन्छ, डेस्टिनीमा पुग्छ। होइन, तपाईँले चाहिँ एन्डमा गएर सहकार्य र समन्वय गरौँ भन्यो भने नलिन पनि सक्छ। यसको रिजन यो हुनसक्छ जहाँसम्म मलाई लाग्छ।
अब अन्ततोगत्वा दुईवटा टिम नै खडा भएको छ न्युयोर्क च्याप्टरमा र तपाईँ विष्णु राणा मगर अध्यक्ष रहेको त्यो टिममा सचिवको उम्मेदवार हुनुहुन्छ।
हजुर।
आत्मसमीक्षा गरेर भन्नुपर्दाखेरि विगत अलिकति फर्केर हेर्नु पर्दाखेरि तपाईँ सचिव भएको यो न्युयोर्क च्याप्टरले या भनौँ तपाईँको इनिसिएसनले के गर्यो त न्युयोर्कमा?
होइन, अब त्यो त कामहरू तपाईँले नै देखिरहनु भएको छ, हामीले गरेको।
मलाई त थाहा होला
मेरो पहिलो कुरा चाहिँ के थियो भन्दाखेरि संस्थामा आउने बित्तिकै चाहिँ अहिले पनि मैले त्यो कुरा सुरुमा नै राखेँ, आँगन सफा भन्ने कुराहरू संस्थालाई संस्थागत कसरी बनाउन सकिन्छ। यदि संस्थालाई संस्थागत बनाउन सकिएन भनेदेखि जति हामी हावालाई के अरे हावामा बिल्डिङ बनाए पनि त्यो बिल्डिङ टिक्दैन, त्यो झर्छ नै, त्यो भत्किन्छ नै।
तासको जस्तो हुन्छ।
एक्ज्याक्टली। त्यसले गर्दाखेरि मेरो कोसिस के थियो भन्दाखेरि संस्थालाई संस्थागत गरौँ भन्ने कुरामा लगभग लगभग जुन मैले गरी भन्नुभन्दा पनि मैले यो किसिमका कुरा लिएर आएको थिएँ, काम हामीले गरे, म भन्ने त त्यहाँ मेरो शब्दै छैन। किन भन्दाखेरि म त्यहाँ हुन्थेँ जब म व्यापार गर्थेँ, बिजनेस गर्थेँ, म कोर्पोरेट अफिसको चाहिँ सिओ हुन्थेँ, म हुन्थ्यो। सामाजिक संस्थामा म हुने भएदेखि चाहिँ यसरी चाहिँ 11-12 जनाको टिमै बनाउनु पर्दैन होइन, त्यो हामी हो। तर पनि यी यी कुराले चाहिँ हामी संस्थागत हुन सक्छौँ भनेर चाहिँ मैले ती बुँदाहरू ल्याएको थिएँ र त्यो हिसाबले धेरै कुराहरू कार्यान्वयन पनि भएको हो र केही कुराहरू बाँकी रहेका पनि छन्।
यस्तो प्रभावकारी ढङ्गले न्युयोर्क च्याप्टरले गरेको कामहरूलाई तपाईँले सरस्वती के के गर्यो त्यो भन्दाखेरि जस्तो एकदमै प्रभावकारी काम जुन तपाईँलाई पनि यो काम चाहिँ उदाहरणीय काम हो है भन्ने के लाग्यो तपाईँलाई?
होइन, हेर्नुहोस्, अब एउटा कुरो के छ भन्दाखेरि हामी अमेरिकामा स्पेसली न्युयोर्कमा बस्नेहरूलाई यहाँ हाम्रो चाहिँ अप्रवासी इमिग्रेन्ट सम्बन्धी ठुलो समस्याहरू तपाईँलाई थाहा नै छ होइन। हाम्रो नेपाली दाजुभाइहरू कति चाहिँ आएर चाहिँ बिचल्लीमा परेर हाम्रो दाजुभाइ दिदीबहिनीहरू त्यसै गरी आएर चाहिँ हाम्रो सुरुवात चाहिँ हामीले चाहिँ के सुरु गरेका थियौँ भने जब हाम्रो टिम आउने बित्तिकै चाहिँ शुभ कामबाट चाहिँ सुरु गरौँ भनेर सबभन्दा पहिला चाहिँ हामीले ब्लड ड्राइभबाट सुरु गरेका छौँ। आज हामी मानवीय सेवा भयो, हामीहरूले नै सुरु गरेपछि हामी विभिन्न ठाउँमा गएर इन्करेज गर्ने, साथीहरूलाई भन्ने गरेर आज तपाईँ एक किसिमको देख्नुहुन्छ ब्लड ड्राइभ भन्ने चाहिँ एउटा चाहिँ पार्ट अफ the वर्कै भइसकेको छ होइन, सब गरिरहेछ।
त्यो त मानवीय सेवा सबै सोसाइटीले गरिदिइहाल्छ।
र त्यो सँगसँगै चाहिँ हामीले अरू पनि के गर्न खोज्यौँ भन्दाखेरि तपाईँ हेर्नुहोस् इमिग्रेन्ट जस्तै हामीले एनआरएनकै न्युयोर्क च्याप्टरको चाहिँ इनिसिएट आफ्नो संयोजक तत्त्वमा, साथै विभिन्न सङ्घ संस्थाहरूको संयोजक तत्त्वमा जस्तै अधिकारको संयोजक तत्त्वमा तपाईँ टिपिएसकै कुराहरू हेर्न सक्नुहुन्छ। त्यसै गरी आएर त्यो विभिन्न जस्तै तपाईँ यो माउन्ट एभरेस्ट वे पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि अब न्युयोर्क च्याप्टरले गरे हो, त्यसमा केही कमी कमजोरी भएको छ, हामीले गर्दै जाँदाखेरि चाहिँ मिस्टेक हामीले गरेकै छौँ, त्यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ अब यी कुराहरू जस्तै माउन्ट एभरेस्ट गएको कुराहरू चाहिँ अलि अगाडि पनि आएका कुराहरू हुन्। यो लगभग लगभग म यो पहिलो निर्वाचित हुने बित्तिकै चाहिँ जस्तै यहाँ मैले एक दिन 17मा चाहिँ जस्तै हाम्रो मोहन गेवाली सर, डाक्टर तारा निरौला, त्यसपछि नवराज केसी, हाम्रो खेम भट्ट सर र यो शेर्पा किदुको अध्यक्ष हाम्रो उर्गेन शेर्पा, उहाँहरूले यो विषयमा कुरा उठाउनु भएको थियो कि यसरी चाहिँ गर्न पायो भनेदेखि हामी नेपालीहरूको नाम जोडिने केही काम हुन्छ भनेर।
2017मा
र हामी त्यसमा लाग्यौँ, हामी एउटा ब्रिज बन्यौँ, एउटा जरिया बन्यौँ। तर के छ भन्दाखेरि उहाँहरूले ल्याएको कुरालाई चाहिँ हामीले डेस्टिनीमा पुर्याउने काम गऱ्यौँ। गर्दा गर्दै फेरि चाहिँ त्यसलाई चाहिँ अझ बृहत र अझ राम्रो बनाउने कुरामा अलि हाम्रो जल्दबाजी, अलि अनम्याच्योरपन काहीँ न काहीँ भएकै हो।
देखियो।
त्यो कुरालाई मैले फिल गर्छु।
त्यो तपाईँले फिल गर्नु चाहिँ टिमले फिल गरेको कुरा हो।
अब मैले टिममा पनि पक्कै पनि फिल गर्छन् होला, आफ्नो भ्यू हुन्छ। मैले भन्दाखेरि चाहिँ होइन, त्यो कुरामा चाहिँ हामीले अझ त्यसलाई चाहिँ जस्तै एउटा त्यो नामाकरण गर्ने कुरालाई नि अलि लामो, अलि धेरै, अथवा हामीले केही अलि पाउने अधिकारलाई चाहिँ अलिक बढाउन सक्ने कुराहरू थियो, त्यसमा अलिकता हामी चुक्या चाहिँ हो। यो कुरालाई चाहिँ हामीले
त्यसो यो स्थल चाहिँ अथवा स्पेस चाहिँ बढाउन सकिने थियो, हाम्रो पहल कम भएकै हो।
सकिन्थ्यो, हो, अलिकता भएकै हो, त्यसमा एक्सर्साइज कम भयो एक्चुअली।
हामीले छिटोभन्दा छिटो चाहिँ परिणाम खोज्नु जस्तो लाग्यो है।
हजुर हजुर
अब यी यस्ता देश चिनाउने, अब भनौँ समग्रमा हाम्रो मातृभूमिलाई विश्व सामु चिनाउने र नेपालीहरूलाई अप्ठ्यारो पर्दा, गाह्रो साह्रो पर्दा जुन तपाईँले टिपिएसको सवालमा त्यो खालको इनिसिएसन लिनुभयो विभिन्न सङ्घ संस्थाहरू सहकार्य गरेर, अनि सँगसँगै समाजमा जनता फैलाउन लागि जबदेखि लिएर हरेक कुराको लागि चाहिँ फेयरहरू गर्नुभयो।
हजुर
यी सबैहरू गरिरहँदाखेरि पनि कतै न कतै एक हिसाबले न्युयोर्क च्याप्टर हङ्ग्रिनेस, एउटा उसको चाहिँ हङ्ग्रिनेस देखिरहेको छ, ऊ चाहिँ अझ पनि भोकाएको देखिएको छ। समाजले पनि ठुलो अपेक्षा गरेको छ। जस्तो यहाँ उम्मेदवारी दिनुभएको छ, जस्तो आगामी 2 वर्षको लागि केही प्लानिङ त गर्नुभएको छ पक्कै पनि, कस्तो छ प्लानिङ?
हजुर। हेर्नुहोस्, म के भन्छु भन्दाखेरि मैले यो अस्ति सायद तपाईँकै डिबेटमै कहाँ पनि भनेको थिएँ, घाँटी हेरेर हड्डी निक्नुपर्छ। हाम्रो त्यो स्रोत साधनलाई पहिला कुरो चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ, हामी कहाँ बसेर काम गर्दैछौँ। हामी च्याप्टरमा बसेर काम गरेर चाहिँ सिधै धरती नै उल्टाइदिन्छौँ, हिमालय तल झारिदिन्छौँ भन्नु र ती किसिमका घोषणापत्रहरू बनाउनु भने बिल्कुल गलत हो। त्यसमा म विश्वासै राख्दिनँ। मलाई धेरै साथी सोध्नु पनि भएको थियो, तपाईँको घोषणापत्र के? मैले भने कि यो लगभग लगभग यो 12-14 वर्षमा चाहिँ जुन म यो संस्थामा लागेर बसिरहेको छु, काम गरिरहेको छु, घोषणापत्रै बनाउने हो भने चाहिँ 100 पेजको पनि बनाउन सक्छु म।
सकिन्छ
किन भन्दाखेरि आफ्ना अग्रजहरूले भनेका कुरा, गरेका कुराहरूलाई रिपिट गर्न पनि सक्यो, कपी गर्न पनि सक्यो र आफ्ना क्रिएटिभ कुराहरू पनि हुन्छ। तर त्यसमा नगइकन पनि हामीले न्युयोर्क च्याप्टरमा चाहिँ कसरी काम गर्नुपर्छ भन्दाखेरि चाहिँ अबको एजेन्डा भने तपाईँको एजेन्डा हो, अबको एजेन्डा भने यो समुदायको एजेन्डा हो। हामीले त्यसमा बुझेर काम गर्न सकेनौँ भने यो एउटा संस्था मात्रै रहन्छ, यसमा इन्ट्रेस्ट कसैको जाग्दैन। त्यसको लागि चाहिँ हामीले चाहिँ मैले पनि भन्ने गरेको छु, मैले अध्यक्षको प्रत्याशीलाई पनि भन्ने गरेको छु, म जितेर गएको खण्डमा, मेरा साथीभाइ जितेर गएको खण्डमा मेरो पहिलो काम भने चाहिँ सम्पूर्ण सङ्घ संस्थाका, सामाजिक सङ्घ संस्था, खास गरी सङ्घ संस्थाका प्रतिनिधिहरू, समाजसेवी, बुद्धिजीवी, उहाँहरूलाई बोलाएर चाहिँ एउटा टाउन हल मिटिङ गर्ने। टाउन हल मिटिङ गरेर चाहिँ उहाँहरूलाई सोध्ने कि हामीले के गर्दाखेरि बेटर हुन्छ, न्युयोर्क च्याप्टरले के गर्दाखेरि चाहिँ तपाईँहरू सबैजनाको अपनत्व हुने गरी चाहिँ कामहरू अगाडि बढ्छ। त्यसले गर्दाखेरि एउटा के फाइदा हुन्छ भन्दाखेरि सङ्घ संस्थामा जाने होडबाजी चल्दैन। किन भन्दाखेरि तपाईँसित एजेन्डा छ। हेर्नु, सबै सङ्घ संस्थाको पदमा बस्ने मात्रै समाजसेवी होइनन् नि, त्योभन्दा बाहिर पनि धेरै समाजसेवीहरू छन् होइन। त्यो कुराको हामीले चाहिँ क्याचअप गर्नु नै सबभन्दा ठुलो कुरा छ र उहाँहरूलाई क्याचअप गरेर चाहिँ उहाँहरूलाई त्यहाँ ल्याउन सकेर उहाँहरूको एजेन्डा, राम्रो एजेन्डालाई चाहिँ हामीले कार्यान्वयन गरेर चाहिँ च्याप्टरको थ्रुबाट ब्रिज बनेर कार्यान्वयन गर्न सक्यौँ भनेदेखि we gonna be very success. र अनि सदस्यताको पनि त्यहीँ जोडिएर आउँछ। अनि मान्छे मान्छेमा एउटा जागरुकता जाग्छ कि होइन यो संस्था हाम्रो रहेछ, यो संस्थामा चाहिँ हामी चाहिँ लाग्नुपर्छ भन्ने कुराले नै त्यसले फाइदा दिन्छ हामीलाई।
सदस्य। जस्तो यहाँले भन्नुभयो जस्तो सङ्घ संस्थामा लाग्ने मात्रै समाजसेवी हुन्छन् भन्ने मानसिकता हामीमा रहेछ।
त्यो त छ नि, लगभग लगभग चाहिँ सङ्घ संस्था लागि चाहिँ हो म त समाजसेवी भन्ने त गरेको हामीले देखेकै छौँ नि। कति समाजसेवीहरू चाहिँ एउटा चाहिँ तपाईँलाई अब मैले हेर्नुहोस्, हामी अझ अर्को कुरा फ्रन्टमा आएकोहरू हामी भन्छौँ। यहाँ एनआरएनका अभियन्ताहरू जस्तै हाम्रो शैलेश दाईहरू लेख्नुहुन्छ, हो एनआरएनको बारेमा लेख्नुभयो भन्ने चाहिँ एप्रिसिएट गरिन्छ। त्यसै गरी अरू अरू केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले लेख्नुहुन्छ। कोही कोही व्यक्तिहरू काम गरिरहनु पनि भएको छ भित्रभित्र। जस्तै मैले अब तपाईँलाई नामै लिनु पर्दाखेरि पनि मलाई त्यही ऊ छैन, जस्तै डाक्टर हरिदाल, मैले एउटा नाम लिइहालेँ, मेरो अनन्य मित्र पनि हुन्छ। जस्तै विज्ञ सम्मेलन भयो नेपालमा, उहाँको एक काहीँ पनि बाहिर छैन कि मैले के गरेँ भन्ने। त्यो विज्ञ सम्मेलनको सचिव भएर उहाँले पुराका पुरा काम गरेर देखाउनु भयो भनेपछि यहाँ लाग्ने व्यक्तिहरू लागिरहेका छन्।
जस्तो यहाँले त्यो सचिवको हिसाबमा एउटा न्युयोर्क च्याप्टरमा चाहिँ एउटा मेरुदण्ड हो सचिव भन्यो, त्यो सचिव पदमा बसेर काम गर्दाखेरि कसरी मूल्याङ्कन गर्यो यो संस्था, सामाजिक संस्था या भनौँ देशसँग जोडिएको, मातृभूमिसँग कानुन त जोडिएको संस्था एनआरएनमा यो किताबभन्दा बाहिर यो बुद्धिजीवीहरू, त्यो बौद्धिक व्यक्तिहरू, त्यो एकदमै समाजलाई चाहिँ प्रभाव पार्न सक्ने त्यस्ता व्यक्तिहरू कतिको बाहिर रहेछन्?
धेरै छन्। यो कुराको टु बी अनेस्ट धेरै हुनुहुन्छ र उहाँहरू चाहिँ धेरै, मैले चाहिँ मेरा अग्रजहरू, मैले उहाँहरूसित सल्लाह सुझाव पनि लिने गर्छु। त्यस्ता व्यक्तित्वहरूलाई मैले सोधेँ पनि तपाईँहरू चाहिँ अलिकता एक्टिभ पोस्टमा आएर नै काम गर्नुपर्ने भन्दाखेरि उहाँहरूको एउटै कुरा के छ भन्दाखेरि, तपाईँले सायद मलाई यो कुरा सोध्नु पनि हुन्छ, मलाई जहाँसम्म लाग्छ, गुट उपगुट र विभिन्न यी कुराहरूले उहाँहरू चाहिँ अलिकता चाहिँ आउन चाहिरहनु भइरहेको छैन। धेरै एकाडेमिक राजनीतिक सङ्क्रमण, एउटा जातीय धर्म विभिन्न कुराहरूले जोडेर चाहिँ यो चाहिँ मेरो दाइ, यो चाहिँ मेरो भाइ भन्ने सवालले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ अलिकता रिजर्भ भएर बस्नु भएको छ।
राजनीतिक सङ्क्रमण।
होइन, त्यहाँ गएर हामी मोचिने हो कि रियल काम गर्न जाने हो त, हामीलाई रियल काम गर्ने वातावरण बन्छ कि बन्दैन भनेर उहाँहरू हेरिरहनु भएको छ र हामीलाई राम्रोसँग चाहिँ वाच गरेर चाहिँ त्यसको नतिजामा पनि गइरहनु भएको छ।
भनेपछि उहाँले चाहिँ अलिक एकछिन पर्ख र हेरेको अवस्था हुनुहुन्छ।
हजुर,
यदि संस्थामा त्यो खालको या भनौँ राजनीतिक पटाक्षेपहरू भएन, राजनीतिक एउटा चाहिँ विचारधाराले चाहिँ ओतप्रोत भएन भने त्यस्ता व्यक्तिहरू आउनुहुन्छ,
पक्कै आउनुहुन्छ। हेर्नुहोस्, राजनीति गर्नको लागि आफ्नो सङ्घ संस्था छ, भातृ सङ्गठन छ, हो, जातीय गर्नलाई जातीय छ, लैङ्गिक गर्नलाई लैङ्गिक छ, भौगोलिक हिसाबले गर्नलाई भौगोलिक हिसाबकै त्यस्तै किसिमको छ। भनेपछि एउटा यानि हामीले बुझ्नुपर्ने आज के जरुरत छ यो जनमासले भन्दाखेरि चाहिँ यो संस्था सबैको हो है। यो संस्थामा तेरो पक्षको, मेरो पक्षको, उसको भन्ने कुराहरू चाहिँ आउनु हुन्न। यो सबैको हुनुपर्छ र सबै काम गर्छु भन्ने व्यक्तित्व र काम गर्न सक्ने व्यक्तित्व त्यहाँ पुग्नुपर्छ, तब मात्रै यो संस्थाले मुहार फेर्छ। होइन, म आकुरजी मेरो नजिकको हुनुहुन्छ, तपाईँ नै हुनुपर्छ भनेर म लागिरहेँ भनेदेखि चाहिँ यो संस्थाले फेर्दैन, बिल्कुलै फेर्दैन।
उहाँले मुहार फेर्दैन। अब महेशजी तपाईँ दर्शकवृन्द, हामी यति बेला यहाँहरूलाई भन्छौँ कि आज हामीसँग हुनुहुन्छ न्युयोर्क च्याप्टरमा वर्तमान सचिव रहनुभएका, यति बेला उहाँको कार्यकाल चलिरहेको छ अन्तिम अन्तिम अवस्थामा, र आगामी 2 वर्ष सन् 2019 देखि 2021 सम्मको लागि पनि उहाँले न्युयोर्क च्याप्टरमा सचिवकै पदका लागि उम्मेदवारी मनोनयन दाखिला गर्नुभएको छ। र उहाँ यस्तो व्यक्ति कि सामाजिक संस्थामा लामो समयदेखि लाग्नुभएको र एनआरएन मुभमेन्टमा त उहाँ दशकौँदेखि लागिरहनु भएको छ र सन् 2011मा एनआरएन एमसिसी रसियाको महासचिव रहेर काम गर्नुभएको उहाँसँग लामो अनुभव पनि छ र एनआरएन मुभमेन्टमा लागेको हिसाबले उहाँसँग हामी आज विशेषतः उहाँको उम्मेदवारी सँगसँगै एनआरएनलाई शुद्धिकरण कसरी गर्न सकिन्छ र एनआरएनप्रति मानिसहरूको वितृष्णा किन पैदा भइरहेको छ र यसलाई हल गर्नलाई हामी समस्या मात्रै उजागर गर्दैनौँ, यसका हल गर्ने उपायहरू के हुन् र के एनआरएनले कस्तो बाटो अवलम्बन गर्यो भने आम नेपालीहरूको साझा संस्था बन्न सक्छ त? यही प्रश्न म तपाईँलाई गरेँ,
धन्यवाद। हेर्नुहोस्, सबभन्दा कुरा अहिले मैले तपाईँलाई भनी पनि सकेँ, यसलाई गुट उपगुटबाट पहिला त हटाउनु पर्यो, मुक्त गर्नु पर्यो।
मुक्त गर्नु पर्यो।
र सेकेन्ड कुरा के छ भन्दाखेरि
म तपाईँ सम्झिनु होला, तपाईँ टपिक यहाँ छ, तपाईँ उम्मेदवार दिइरहँदाखेरि तपाईँ कुनै राजनीतिक गुट उपगुटसँग संलग्न हुन्छ हुनुहुन्न?
छैन, मैले यो कुरा तपाईँको डिबेट पनि भनेको थिएँ, मलाई सोधिएको थियो तैँले कुन झन्डा ओढेर आएछस् भन्दाखेरि मैले बुझ्ने भएबाट चाहिँ मैले नेपालको झन्डा ओढेर आएको छु। त्यसपछिको झन्डा भने चाहिँ जुन जुन देशलाई मैले कर्मभूमि बनाएँ, इन्डियालाई कर्मभूमि बनाएँ सुरुमा मैले इन्डियाको झन्डा पनि ओढी होला ठाउँ ठाउँमा जरुरत पर्दाखेरि, त्यसपछि रसियालाई कर्मभूमि बनाएँ, त्यहाँको पनि रसियाको पनि मैले चाहिँ झन्डा ओढी होला। अब अमेरिकामा छु, मैले अमेरिकाको झन्डा पनि ओढेको छु, तर मेरो मनको झन्डा भने नेपाली झन्डा हो। त्योभन्दा बाहेकको झन्डा भने चाहिँ खासै म त्यति त्यो विषयमा त्यति जान्दिनँ र त्यो विषयमा मलाई त्यति इन्ट्रेस्ट पनि छैन।
अब त्यही कुरा जोडौँ न। अब सङ्घ संस्थाहरूलाई चाहिँ जस्तो एनआरएनलाई आम जनमानस भने अहिले पनि भने नि के तपाईँ एउटा लामो समयदेखि एनआरएन मुभमेन्टमा लागिरहेको व्यक्ति, 2011मै आजभन्दा करिबन 9 वर्ष अगाडि, 8 वर्ष अगाडि तपाईँ त्यो देशको राष्ट्रिय समन्वय परिषदको महासचिव हुनुहुन्थ्यो।
हजुर हजुर हजुर,
आजका तपाईँलाई अलिक त्यति लाग्दैन, अलिक गिल्टी फिल हुँदैन?
होइन, हुँदैन, मलाई बिल्कुल हुँदैन। हो, यही कुरा मलाई खुसी भएको छ। किन भन्दाखेरि मेरो अभियान भने चाहिँ पद लिने होइन, मेरो अभियान त्यो बिल्कुल होइन। म यो अभियानमा चाहिँ अलि अरूभन्दा चाहिँ छुट्टै किसिमले लागेको छु, फरक किसिमले लागेको छु। मैले के भनिरहेको छु भन्दाखेरि चाहिँ पद भन्दा नि काम ठुलो कुरो, यो कुरा हजुरले बुझ्नै हुन्छ। र दोस्रो कुरा चाहिँ कहाँ बसेर चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ त्यसको चाहिँ सबै कुरा राम्रो हुँदै जान्छ भनेर मैले पहिला त्यसको चाहिँ विश्लेषण गरेर त्यसलाई हेरेर म सुरुमै पनि एनसिसीमा जान सक्थेँ, एनसिसीमा मैले उम्मेदवारी दिन सक्थेँ, म त्यहाँ बसेर काम गर्न नसक्ने पनि होइन, गरेर आएकै हो। तर मैले हेरेँ होइन, सबभन्दा पहिला चाहिँ हाम्रो यो च्याप्टरबाट जानु पर्यो, च्याप्टरमा सबै कुरा राम्रो वा वा भयो, बलियो भएपछि त्यसपछि एनसिसीमा जाउँ, एनसिसीमा पनि सबै कुराहरू राम्रो भएपछि आइसिसीमा जाउँ भन्ने मेरो धारणा हो।
च्याप्टर बलियो बनाइसकेपछि
त्यो हिसाबले चाहिँ म यदि रसियामै बसिरहेको भएदेखि त म त्यहाँबाट अध्यक्ष बन्थेँ होला, त्यसपछि आइसिसी जान्थेँ होला।
अध्यक्ष
र त्यहाँको एनआरएन र यहाँको एनआरएनमा अलिकता फरक चाहिँ छ, हेर्नुहोस्, अलिकता होइन धेरै।
फरक कस्तो छ? फरक सैद्धान्तिक फरक हो कि व्यवहारिक फरक?
एउटा कुरो के छ, व्यवहारिक फरक हो। एउटा फरक के छ भन्दाखेरि त्यहाँ चाहिँ एनआरएन संस्थालाई माया गर्छन्। माया गर्नुको पछाडि कारण छ, हेर्नुहोस् म तपाईँलाई एउटा कारण भन्छु। हामी यहाँ होइन, हेला पनि होइन, माया गर्नुहुन्छ, तर के छ भने त्यहाँ चाहिँ एनआरएनले चाहिँ हुन त एउटा पपुलेसन पनि कम छ, नेपाली पपुलेसन पनि, त्यहाँ भइपरि आउने प्रत्येक समस्या, इभन त्यहाँ गभर्मेन्ट टु गभर्मेन्टको रिलेसनका कुराहरू विभिन्न कुरामा पनि एनआरएन चाहिँ इन्भल्भ भएको देखिन्छ, सक्रिय चाहिँ सहकार्य गरेको देखिन्छ।
यहाँ चाहिँ हेला गर्छन्, सरकारसँगै सहकार्य गरेर।
र प्रत्येक त्यहाँ परिआएका भइपारिआएका कुराहरूलाई चाहिँ तुरुन्तै एक्सन लिएर चाहिँ एनआरएन जहिले पनि अगाडि बढेको छ, चाहे सांस्कृतिकदेखि लिएर धार्मिकदेखि लिएर एउटा चाहिँ कसैलाई परोपकारी च्यारिटीको कुरादेखि लिएर एउटा ठुलो साहित्यहरूकोदेखि कुरा लिएर तपाईँको एउटा गभर्मेन्ट लेभलको एउटा चाहिँ रिलेसनको कुरा लिएर त्यहाँ जहाँ पनि एनआरएन इन्भल्भ छ। त्यो कारणले गर्दा त्यहाँ प्रत्येक नेपाली गइसकेपछि चाहिँ तपाईँ एनआरएन सदस्य छैन भने सबभन्दा पहिला हेर्छ त्यहाँ कि ओहो म सदस्य छैन भनेर त्यो तुरुन्तै फोन गरेर मेरो सदस्य त बनाइहाल्नु होला। त्यो किसिमको माहौल चाहिँ त्यहाँ छ।
कस्तो चुस्त।
र त्यही कुराहरू उहाँहरू जो मेरा अग्रजहरूले पनि त्यस्तो किसिमको हुनुपर्छ भनेर मलाई जुन सिकाउनु भयो, त्यही हिसाबले चाहिँ मैले आफ्नो चाहिँ पाइलाहरू चाल्ने कोसिस पनि गरिरहेको छु।
अब सचिव त एकदमै एउटा च्याप्टर हो अथवा संस्थाको चाहिँ मेरुदण्डै हो, अध्यक्ष र सचिव त एकदमै परिपूरक हुनैपर्छ।
हजुर हजुर हजुर
जस्तो सचिवको नाताले यहाँले भोग्दै आउनुभएको, यहाँले एनसिसीसँग टच गरेर काम गर्दै आउनुभएको, एनसिसीसँग सहकार्य गर्ने भनेको तपाईँ नै हो।
हजुर।
जस्तो कस्तो खालको सम्बन्ध छ एनसिसी र न्युयोर्क च्याप्टर बिचको सम्बन्ध?
होइन, सम्बन्ध राम्रो छ। तपाईँले एनआरएनले यहाँ के कस्तो कामहरू गरे र के गर्न बाँकी छ भन्ने क्वेसन नि उठाउनु भएको थियो, त्यसको पनि म अलिकता प्रश्न आउँछु।
ओके ओके,
एउटा कुरो त एनआरएन अमेरिकामा अलिक पछि सुरु भए पनि हो, त्यो कुरा अरू देशको तुलनामा चाहिँ 13मा हो, अब बाहिर अलिकता आएको भनेर 2013-14मै हो होइन।
2013 पछि
आइसकेपछि काम गर्न खोजेको पनि हो र धेरै कामहरू भएका पनि छन्। तर हामी कन्ट्री वाइज तुलना हेर्ने हो भनेदेखि अझै पनि अमेरिकाले त्यति ठुलो फड्को मारिसकेको छैन। त्यो कुरामा हामीले आत्मसात गर्नै पर्ने हुन्छ।
धेरै विश्लेषकहरूले पनि भन्नुभएको छ, धेरै जो एनआरएनका अभियन्ताहरू जसले रूपान्तरण कार्यक्रममा आएर बोल्नुभयो, उहाँले भन्नुभएको छ कि यो त हामीले अहिले एउटा चाहिँ हाइवेमा निकालेका छौँ, अब स्पिड लिन बाँकी छ, त्यो त एउटा बन्द कोठामा थियो, बन्द कोठाबाट हामीले सडकमा निकालेका छौँ भन्ने थियो।
हजुर हो, हजुर हजुर हो
त्यो अवस्थामा बामे सर्दै छ अहिले,
छ। बामै भन्दा नि अब एउटा चाहिँ यो बिरुवा छैन, धेरै ठुलो झाँगिसके पनि छैन।
झाँगिसकेकै छैन,
अब हाम्रो तपाईँलाई अहिले त्यो च्याप्टरको सचिवसँगै जोडेर म अर्को कुरा पनि के भन्छु भन्दाखेरि सानो बिरुवा थियो, मलजल हालिया थियो, मालीको काम गरिया थियो सबैजनाले होइन। अब यसको जरा गाडिया छ, कुरो बुझ्नु भएन, जरा गाडिया छ तर एउटा जरा गाडिया छ अलिक तलसम्म पुग्ने गरी। अब हाम्रो कर्तव्य के हो भन्दाखेरि चाहिँ जराहरू फिजाएर चाहिँ मजबुत तरिकाले चारैतिर गाडियो भने मात्रै यो रुख चाहिँ मजबुत हुने, बलियो हुने हो, नत्र भने एउटा जराको भरमा चाहिँ त्यो रुख सधैँ रहिरहन सक्छ भन्ने छैन।
बलियो हुन्छ।
त्यसले गर्दाखेरि त्यो रुटहरूलाई, त्यो जराहरूलाई फैलाएर चाहिँ मजबुत बनाउने काम नै हाम्रो हो आजको दिनमा। र त्यसको लागि
एकजनाको प्रयास मात्रै होइन, सामूहिक प्रयास नै हुन्छ।
सामूहिक प्रयास हुनुपर्छ। हजुर।
अब मैले अघि एउटा कुरा भने जस्तो शुद्धिकरण गर्नु आवश्यक छ भन्छन् कतिपय विश्लेषकहरूले, एनआरएन बुझेका व्यक्तिहरूले पनि त्यसै भन्छ। कति एनआरएन अब सुरुवाती अवस्थाबाट लाग्दै आउनुभएका र अहिले चाहिँ एनआरएनको यो विभिन्न क्रियाकलाप, यो प्रोपोगान्डा या भने बाहिरी चाहिँ हल्ला बढीले गर्दाखेरि चाहिँ उहाँले सदस्य सबै त्यागेर नै बस्नु भएको छ। ती व्यक्तिहरू हामीसँग हुनुहुन्छ सम्पर्कमा, होइन? यो शुद्धिकरण आवश्यक छ भन्नु चाहिँ कस्तो खालको शुद्धिकरण गर्यो भने एनआरएन चाहिँ गतिशील एनआरएन बन्ला?
होइन, एनआरएनलाई कस्तो भन्दाखेरि यसलाई शुद्धिकरण भनेर अब त्यो भन्नुभन्दा पनि मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ सामाजिक संस्थामा कमी कमजोरीहरू हुन्छन् काम गर्दै जाँदाखेरि होइन, तर कामको कमी कमजोरी भइसकेर औँलाइसकेपछि, समाजले औँलाइसकेपछि चाहिँ सल्युसनमा जानुपर्छ।
समाजले एकतिर औँल्याइराखेको छ अनि होइन ठिकै छ नि भनेर चाहिँ आफ्नो किसिमको मात्रै लजिक राखेर चाहिँ अगाडि बढ्न सकिँदैन। तपाईँ उभिरहनु भएको छ, तपाईँ एउटा आर्मी हुनुहुन्छ, तपाईँ उभिनु भएको छ, तपाईँको पोजिसन ठिक छैन भनेर चाहिँ त्यहाँ धेरैले भनिसकेपछि चाहिँ मेरो पोजिसन यही ठिक छ, त्यसरी कहाँ हुन्छ, तल पोजिसन गर्न आएन भन्नु त्यो गलत हो। यो पोजिसन ठिक छैन भने यत्रो समाजले भनिरहेको भने त्यो पोजिसनलाई हामी कहाँ गएर ठिक गर्ने भन्ने कुरामा चाहिँ आउनै पर्छ, नत्र भने त्यसको केही यो भनेको निर्विकल्प हो, यसको कुनै उपाय छैन।
अब यो 2 वर्षमा तपाईँहरूको कोअर्डिनेसन एमसीसँग राम्रो भयो, त्यसमा कुनै विवाद अथवा त्यसमा कुनै एउटा चाहिँ मैले भनेको हुनुपर्छ भन्ने जस्तो केही भएन।
हजुर होइन, अब एनसिसी भने हेर्नु हामीभन्दा उच्च तहमा रहेको भयो होइन, राष्ट्रको भयो, उहाँहरूले हामीलाई गाइडलाइन दिने हो।
डेफिनेटली एउटा राष्ट्रको एउटा
कुरो भन्नु भएन, तपाईँहरू च्याप्टरहरूले चाहिँ यो यो गर्दाखेरि चाहिँ बेटर हुन्छ भनेर चाहिँ उहाँहरूले गाइडलाइन दिने हो। र हामी च्याप्टरले चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ उहाँले दिएको गाइडलाइन त हामीले गरेर नै राखौँ ती कार्यहरू, त्यो सँगसँगै अरू गर्न सक्ने पनि के हो भनेर त्यसमा पनि हामी दौडधुप गरेकै हो, खोजिरहेका हो।
खोजिरहनु, तपाईँले खोजिरहनु नयाँ के दिन सकिन्छ र नयाँ समाजमा नयाँ कुराहरू के ल्याउन सकिन्छ, यसको लागि तपाईँ लागिरहनु भयो।
हजुर हजुर हजुर
अब 2 वर्षको योजना त तपाईँले हुन त त्यस्तो ठुला योजना, बृहत योजनाहरू बनाउन सकिन्छ, तर त्योभन्दा पनि प्रभावकारी योजना बनाएर अगाडि बढ्दाखेरि चाहिँ भोलि अझ काम गर्न सकिन्छ भन्नुभयो भने मूलभूत तपाईँको गर्नुपर्ने काम अथवा समाज तपाईँ धेरै हिँड्नु भएको छ आजकल, यो कम्युनिटीमा धेरै हिँड्नु भएको छ, ठाउँ ठाउँमा प्रोग्रामहरू गरिरहनु भएको छ, भोट मागिरहनु भएको छ होइन।
हजुर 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 हजुर
अब तपाईँले 2 वर्ष गरेको मूल्याङ्कन पक्कै पनि तपाईँका मतदाताहरूले गरिरहनु भएको छ।
हजुर
त्यस्तो अपेक्षा के रहेछ मतदाताहरूको, कस्तो अपेक्षा छ?
होइन, उहाँहरूको भने चाहिँ एउटा कुरा के छ भन्दाखेरि यो संस्थामा टप टु बटम भइरहेको प्राय गरी माथिबाट आउने तलबाट चाहिँ अनि त्यसपछि तान्ने मात्रै, बटम टु टप भइरहेको छैन। हेर्नुहोस्, हामी ग्रास रुटमा जान सकिरहेको छैन, उहाँहरूलाई प्रत्यक्ष फाइदा हुने कुराहरू हामीले दिन सकिरहेको छैनौँ।
जेरोबाट माथि जानु पर्यो,
त्यो कारणले गर्दाखेरि चाहिँ सदस्यताहरू नबन्नुको कारण पनि त्यही नै हो। हामी पहिला त्यहाँ गएर भिज्नु पर्यो। मैले त्यही भएर त्यो अहिले भर्खर तपाईँलाई यो कुरा राखि नै, अब भने चाहिँ उहाँहरूलाई बोलाएर एउटै ठाउँमा ल्याएर सोध्ने बेला आएको छ, के चाहनुहुन्छ त? उहाँको चाहना अनुसार काम गर्न सक्यो भनेदेखि त, अनि मैले भनेको कुरा भयो भनेपछि त उहाँहरू पनि खुसी, च्याप्टरले पनि काम गर्यो, सदस्य पनि वृद्धि भयो।
सुन्न सुगम सदस्यता पनि वृद्धि भयो।
ल हेर्नुहोस्, भनेपछि हामी उहाँहरूसित भिज्न पर्यो। हामी खादा र ब्याज लगाएर चाहिँ नेता बनेर चाहिँ ओहो भनेर भाषण गर्नेमा होइन कि उहाँहरूसँगको रियलिस्टिक प्रब्लम के के हो त्यो प्रब्लममा जुझ्न पर्यो, लाग्नु पर्यो, काम गर्नु पर्यो। Then definitely
होइन, यो अचम्म छ कि मलाई नसोधौँ भन्दाखेरि त्यो सोध्नुपर्ने एउटा व्यवस्था भयो, किनभने उम्मेदवारहरूको चाहिँ आकाङ्क्षा, चाहना र यसप्रतिको लगाव अत्याधिक देख्छु म अहिले।
बिल्कुल बिल्कुल हजुर हजुर हजुर
करिबन करिबन 200 भन्दा बढी त उम्मेदवारै हुनुहुन्छ।
हजुर हो बिल्कुल बिल्कुल
यहाँले पनि यो समाचारमा हेर्दै आउनु भएको छ होइन। जस्तो आकाङ्क्षा त्यस्तो छ, मान्छेहरू सबै उम्मेदवार हुनुहुन्छ, तर यहाँले भने जस्तै मतदाताहरू स्किम नल्याएर हो अथवा एनआरएनको एउटा भिजन राम्रो नभएर हो अथवा एनआरएनले चाहिँ भिजन ल्याएको छ गर्न नसकेर हो, किन हो क्रमशः घट्दै हुनुहुन्छ।
लाग्नु हजुर।
यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
मैले होइन तपाईँलाई अहिले नै भनिहालेँ नि, पहिलो कुरो अमेरिकामा धेरै सङ्घ संस्थाहरू र धेरै ठुलो एउटा चाहिँ के छ भने पपुलेसन पनि छ, नेपाली पपुलेसन। त्यसले हुँदाखेरि चाहिँ त्यहाँ आफ्नो किसिमका सङ्घ संस्थाहरू एक्टिभ रूपले लागिरहेका छन्। र हेर्नुहोस्, समाजसेवा भने एउटा मन्दिर सम्झिनुहोस्। तपाईँ यो मन्दिरमा हुनुहुन्छ, मन्दिरमा जानु परेको छ, तपाईँ त्यो बाटोबाट जानुहुन्छ, म यो बाटोबाट जान्छु, कोही त्यो बाटोबाट आउँछ, त्यो कोही उतापट्टिबाट आउँछ। डेस्टिनेसन, डेस्टिनी के छ भन्दाखेरि मन्दिर पुग्नु हो नि। सबै सङ्घ संस्थाहरूले गरिरहेका छन्, त्यसमा एनआरएलले पनि गरिरहेका छ। तर मैले अहिले तपाईँलाई ती कुराहरू भनिसकेँ कि बाहिरका अलि बुद्धिजीवी सर्कल, एकाडेमिकहरू पिपुलहरू नआउनुको पछाडि गुट उपगुटको डरले एउटा कुरा, डर भन्दा नि एउटा त्यो किसिमको माहौलमा उहाँहरू जान चाहनुहुन्न, एउटा बौद्धिक क्षमता भए व्यक्तिहरू चाहिँ त्यो भयो। दोस्रो कुरा चाहिँ तपाईँलाई मैले भनि नै हालेँ कि हामी समाजमा त्यो उहाँहरूसित भिज्न नसकेर हामी यदि भिज्यौँ भनेदेखि 100% सदस्य, मैले अहिले भर्खर तपाईँलाई रसियाको भने त्यहाँ सदस्य बन भनेर कसैलाई भन्नु पर्दैन, म सदस्य छ कि छैन भनेर पहिला त्यसले चेक गर्छ र मैले कहिले बन्ने हो भनेर तुरुन्तै सदस्य बन्छ।
नयाँ आयो कि थाहा भइहाल्यो।
त्यो हामी बनाउन सक्छौँ, त्यसमा लाग्यौँ भने।
भनेपछि हामीले त्यो खालको अवस्था नै, त्यो खालको माहौल नै क्रिएट गर्न सकेर हेर्न सक्छ।
हो, एक्ज्याक्ट हो त्यो कुरा।
यसको लागि एनसिसी दोषी मान्ने कि च्याप्टर दोषी मान्ने, समग्रमा को हो त दोषी?
यसमा दोषी भनेर यसलाई भन्नुभन्दा पनि होइन, यसलाई कमजोरी व्यक्ति भन्दा नि संस्था भन्दा पनि संस्थाको एउटा जो काम गर्ने तरिका छ नि, यसलाई हामीले अलिकता परिवर्तन गर्नुपर्छ।
या भनौँ कमजोरी कसको हो त?
त्यो सिस्टम त्यसलाई अलिकता परिवर्तन गरेर गएपछि मैले अहिले भर्खर तपाईँलाई भने नि, केही कुराहरूको चाहिँ यो कुरा गलत छ भनेर चाहिँ ठुलो आवाज उठिसकेपछि हामीले चाहिँ तपाईँ आन्दोलनकै कुराहरू हेर्नुहोस् न, विभिन्न आन्दोलन भयो, त्यो चर्काचर्की आवाजपछि त त्यो चेन्जेस भयो, व्यवस्थाहरू चेन्जेस भयो।
सिस्टम
त्यस्तै गरी चाहिँ यहाँ पनि त्यो आवाज आइसकेपछि बुझ्नु चाहिँ पर्छ कि यहाँ यत्रो आवाज आइरहेको, यत्रो उनीहरूको आवाजलाई दबाउनेतिर जानु हुँदैन,
उनीहरूको आवाजलाई चाहिँ सुनिदिनु पर्यो, मन्थन गर्नु।
ल्याएर टेबलमा ल्याएर बसेर के हो त ल यसलाई सल्युसन गर्दाखेरि राम्रो रिजल्ट आउँछ भने सल्युसन किन नगर्ने, इगोलाई हटाउनु पर्यो।
हामीसँग त्यो खालको चाहिँ माहौलै भएन, त्यहाँ पुग्यो, टेबलमा पुग्दै पुगेन, त्यो टेबलमा पुगेर छलफल हुनु पऱ्यो, राम्रो छ भने त्यसलाई अगाडि बढाउनु पऱ्यो।
हजुर हुनु पर्यो त्यो बात। हजुर
अब तपाईँ यति बुझेको मान्छे हुनुहुन्छ, उम्मेदवारी दिनुभएको छ, अब प्रजातान्त्रिक प्रक्रियामा लड्न त लड्नै पर्छ होइन, त्यसलाई आत्मसात पनि गर्नै पर्छ।
हजुर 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 हजुर
अब मतदाताहरूले अब जस्तो तपाईँलाई मैले सिधा सोध्नु पर्दा मत किन दिने?
हजुर। हेर्नुहोस्, एउटा कुरो के छ भन्दाखेरि चाहिँ जुन दिनबाट म तपाईँलाई त्यसको दुई तिनवटा तरिकाले भन्छु, म जुन दिनबाट यो संस्थामा लागेँ, म यो संस्थाको अलिकता पनि धारबाट दायाँ बायाँ छैन। म यो संस्थामै लागिरहेको छु। म पद लोभको भावना राखेर हिँड्ने पनि होइन।
पद लोलुप पनि होइन।
यहाँ पाएँ भने पद लिने, पाएन भने अर्कोतिर कुद्ने, मेरो त्यो बानी पनि छैन। म तपाईँ पदमा नहुँदा पनि तपाईँले यहाँ भएका प्रत्येक क्रियाकलापमा म सक्रिय रूपमा एनआरएनको मुभमेन्टमा लागिराखेकै थिएँ। त्यो कुराहरू तपाईँलाई मैले फुर्सदको बेला भिडियोहरू पनि देखाउन सक्छु, मैले सोध्ने क्वेसनहरू भयो। त्यो सँगसँगै चाहिँ एउटा चाहिँ अब मेरो एजेन्डा नभनिकन चाहिँ मेरा अग्रजहरू, एनआरएन अभियन्ताहरू, सामाजिक अभियन्ताहरूको चाहिँ एउटा एक किसिमको चाहिँ यसो गऱ्यो भनेदेखि चाहिँ बेटर हुन्छ भन्ने त्यो राय सल्लाह दिनुभएको छ। त्यसलाई पनि मैले एकदम गहन विचार गरेको छु।
ए उहाँले तपाईँले परामर्श गर्नुभएको छ,
जस्तै एउटा हजुर बिल्कुल बिल्कुल, किन भन्दाखेरि उहाँहरू बिना केही चल्दैन, यो कुरा हामीले बुझ्नु छ। यो कस्तो भने अहिले चाहिँ के भइरहेछ भन्दाखेरि च्याप्टरतिर चाहिँ लिडरसिपको प्र्याक्टिस भइरहेछ। लिडर बन्ने, दौरा सुरुवाल लाउने, टोपी लाउने, टलक्क पर्ने, एउटा ब्याज लगाउने, चट्ट नेता भइयो भन्ने त्यो एउटा लिडरसिपको ट्रेनिङ भइरहेको छ नि। 100% नकारात्मक होइन, त्यो पनि हुनुपर्छ।
अध्यक्ष भइसकेपछि त्यति लाउनु पाउनु पऱ्यो नि त,
तर होइन, मैले अध्यक्षलाई भनेर भनिनँ, यो चाहिँ जस्तै इभन म जाँदाखेरि पनि, म अर्को संस्था जाँदाखेरि मलाई पनि त त्यही किसिमले स्वागत गरिन्छ नि होइन।
लिडरसिप
जस्तै म संस्थामै बस्दाखेरि पनि कति कुराहरू चाहिँ त्यो आसन भाषणको चाहिँ जबरजस्ती गर्नुपर्ने दिनहरू पनि छ, धेरै अग्रजहरूले कम्प्लेन गरेको पनि छ नि, त्यसलाई मैले आत्मसात लिएको पनि छु।
बाध्यता
र त्यो कुरालाई म कहिले पनि घमण्डको साथ भन्दिनँ कि होइन हामीले गरेको ठिक थियो, हामीले गरेको गलत थियो। हामीले ती कुराहरूलाई सर्टकटमा ल्याउनुपर्छ। हामी मेन एजेन्डा, मेन मुद्दाहरू के कमी कमजोरी यो समाजमा के गर्न सक्छ त्यो कुरालाई नै मेन कुरा बनाएर जानुपर्छ।
मुख्य एजेन्डा बनाएर
र त्यो सँगसँगै मलाई चाहिँ अब यो अभियन्ताहरूले दिएका सुझावहरू भने चाहिँ एक किसिमको चाहिँ कम्युनिटी सेन्टरहरू भयो भनेदेखि त्यो राम्रो हुन्छ। यहाँ चाहिँ एउटा एनआरएनको एउटा अति आवश्यक छ, त्यसको लागि पहल गर्नुहोस् भनेर चाहिँ मैले सोची पनि सकेको छु त्यो बारेमा अलिकता चाहिँ।
अति आवश्यक छ।
यदि हाम्रो साथीहरू मनमिल्ने साथीहरू जितेको गएको खण्डमा अथवा जो पनि जितेर गएको खण्डमा, म जितेर गएको खण्डमा चाहिँ सबभन्दा पहिला म मिटिङमा नै राख्छु यो कुराहरू चाहिँ, यसको लागि कसरी पहल गर्न सकिन्छ। 11 जनाले सम्भव छैन, हामी 50-100 जनाको टिम बनाऊ, 20 जनाको टिम बनाऊ, जति आवश्यक छ उहाँहरूलाई ल्याएर सोधेर चाहिँ ल कसरी बनाउन सकिन्छ, त्यो एउटा कुरा भयो। सेकेन्ड कुरा भने चाहिँ तपाईँ हेर्नुहोस् कति हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ हस्पिटलमा छन्, सहयोग गर्नु पर्यो भन्छन्, हामी त्यहाँ पुगिराखेका हुन्छौँ, बुझ्दै जाँदाखेरि इन्सुरेन्स छैन, यो छैन, विभिन्न टेन्सनहरू छ होइन। त्यो कुरालाई चाहिँ अब कसरी कम गर्ने भन्दाखेरि चाहिँ एउटा चाहिँ यो व्यवहारिक पनि र एउटा चाहिँ यो एउटा च्यारिटी भनेको कुरो चाहिँ एउटा के छ भन्दाखेरि तपाईँले केही सहयोग गरेर गएपछि तपाईँको मन आनन्दित हुने कुराहरू हो भनेपछि त्यसको लागि चाहिँ एउटा हजुर अक्षय कोषको चाहिँ एउटा चाहिँ स्थापना गर्न सकियो, व्यवस्थापन गर्न सकियो भनेदेखि चाहिँ राम्रो हुन्छ भनेर त्यो पनि आइरहेको छ हजुर छ।
व्यवहारिक मात्र सही सदुपयोग हुनु पर्यो व्यवस्था एउटा चाहिँ तपाईँको बुदामा पनि छ।
र तेस्रो कुरा रह्यो एनआरएन यो अफिस चाहिँ एउटा सञ्चालनमा आउनु पर्यो, जुन एनसिसीले चाहिँ हेल्प डेस्कको चाहिँ अगाडि नै सुरु गरिसकेको छ, अवधारणा ल्याइसकेको छ, त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो। कमसेकम चाहिँ केही त्यहाँ चाहिँ हप्तामा चाहिँ 2-2 घन्टा 4-4 घन्टा दिएर भने पनि टाइम दिएर चाहिँ उहाँहरूको कुरा सुन्न सक्यो, प्रब्लम सुन्न सक्यो र सकेको हेल्प गर्ने। यो होइन कि सबै कुराहरू चाहिँ हामीले गर्छौँ भन्ने होइन, कोसिस गर्ने हो। ती कामहरू भयो। र आउँदै गरेको यो 2020 भिजिट नेपाल वर्ष छ, त्यसको लागि पक्कै पनि हामीले अझ बढी पहल गर्नुपर्छ। हेर्नुहोस्, हामी यहाँ बसेर यहाँ समुदायलाई चाहिँ केही सेवा गर्ने सँगसँगै चाहिँ हाम्रो आइडेन्टिटी जुन बचाउने एउटा संस्था एनआरएनको थ्रुबाट चाहिँ हामीले चाहिँ नेपालको देश र समृद्धिको लागि पनि हामीले सोच्नुपर्छ। त्यसको लागि भने चाहिँ अहिले हामी च्याप्टरमा काम गर्ने एउटा चाहिँ वर्किङ क्लासका मान्छेहरूले चाहिँ गएर चाहिँ होइन म यतिको चाहिँ सहयोग गर्छु यो गर्छु भन्नुभन्दा पनि यस्तै भिजिट नेपाल 2020 लगायत यस्ता विभिन्न जो गभर्मेन्टका कार्यक्रमहरू छन् त्यसलाई प्रमोट गरेर जाने, एक्ज्याक्टली त्यसलाई जोडेर चाहिँ हामीले चाहिँ कार्यक्रम गर्नुपर्छ जस्तो लाग्छ र त्यसको लागि मैले सोचेको छु।
नेपालसँग जोडिएका, मातृभूमिसँग जोडिएका हो। कतिपय अवस्थामा यो व्यक्तिगत इस्युलाई पनि जोडिएको छ। व्यक्तिगत इस्यु भनेको संस्थागत रूपमा हेरिँदैन, होइन?
हजुर हजुर
यसलाई चाहिँ समग्रमा नेसनसँग जोडिएका एवं राष्ट्रसँग जोडिएका सवालहरू नै मुख्यतः एनआरएनले चाहिँ हल गर्दै अगाडि बढ्ने हो।
हजुर हजुर हजुर
अब अहिलेको कन्डिसनमा जनताको अपेक्षा पनि यहाँले भन्नुभयो, तपाईँले आफ्नो एजेन्डा भन्नुभयो, धेरै एजेन्डा छैन, गर्नुपर्ने काम यो छ भन्नुभयो।
हजुर हजुर
अहिले पछिल्लो समयमा यो 2 वर्षमा न्युयोर्क च्याप्टरले जुन खालको कामहरू गर्यो, सामुदायिक गतिविधिहरूमा जुन खालको चाहिँ छलाङ मार्यो, यसको एप्रिसिएसन त तपाईँको गत जनवरी 12 न्युयोर्कमा भएको एजिएममा पनि देखियो।
हजुर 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 हजुर
त्यो खालको एउटा माहौल सिर्जना भयो। न्युयोर्क च्याप्टरले वास्तवमै यो 2 वर्षमा एउटा गर्विलो काम गरेको।
हजुर हजुर
यो त चुनौती हो नि अबको कार्यकालको लागि।
हजुर हजुर हजुर।
समग्रमा तपाईँलाई कस्तो लाग्छ, जुन तपाईँ भएको टिम विजय भयो भने, सुनिश्चित तरिकाले विजय भयो भने त्यो काम गर्न सहज हुन्छ कि मिश्रित टिम आयो भने असहज होला, के लाग्छ अहिले तपाईँलाई प्रतिक्रिया के छ?
होइन, हेर्नुहोस्, सामाजिक संस्थामा सहज र असहज भन्ने कुरा त्यति धेरै फ्याक्ट गर्दैन। मात्र त्यसमा के कुराले फ्याक्ट गर्छ भने तपाईँको भिजनमा फ्याक्ट गर्छ। तपाईँ कुन भिजन लिएर गइरहनु भएको छ, तपाईँको उद्देश्य के छ, तपाईँलाई संस्थामा गएर तपाईँलाई स्ट्याटस बनाएर बस्न मन छ भनेदेखि त्यसले त्यति नै गइरहेको हुन्छ काम, ऊ भयो। तपाईँलाई होइन भित्र मनदेखि मैले यसलाई गर्नुपर्छ भन्ने चाहिँ तपाईँभित्र चाहिँ एउटा चाहिँ इच्छा शक्ति छ भनेदेखि चाहिँ त्यसले ठुलो रोल गर्दैन। तर त्यति भन्दा भन्दै पनि एउटा कुरो के छ भन्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ हामीले के चाहिँ मूल्याङ्कन गर्नु पर्यो भन्दाखेरि चाहिँ ती टिम बनेका ती सँगै जाउँ भन्ने साथीहरू चाहिँ कति क्यापेबल छन् भन्ने कुरामा पनि अलिकता चाहिँ हामीले सोच्नुपर्ने हुन्छ।
है साथै सवालमा डाक्टर मधु किशन श्रेष्ठ जो एनआरएनलाई चाहिँ सूत्रधार हामी मान्छौँ, अब तपाईँले त पुरै चिन्नुहुन्छ, किन रसिया बसाउनु भएको
हजुर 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 हजुर। उहाँ त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो, उहाँको महासचिव हो म।
है 2011मा, र सूत्रधार नै उहाँ हो होइन, 3जना मध्येको एकजना व्यक्तित्व।
हजुर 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 हजुर
उहाँले लेख्नु भएको छ team work with clear vision is important भन्नुभएको छ।
हो, एक्ज्याक्टली।
जस्तो टिम वर्क तपाईँको कस्तो हुन्छ?
होइन, टिम वर्क भने त तपाईँले देखिहाल्नु भयो, जब जितेर गइसकेपछि एउटा सदस्यहरूबाट चाहिँ के हुन्छ भने चुनाव भने एक प्रक्रिया हो, त्यो इन्डिङ होइन, प्रतिदिन प्रक्रिया।
आउने एउटा सदस्यहरू प्रजातान्त्रिक प्रक्रिया हो
तपाईँ हेर्नुहोस्, त्यहाँ हामी 22 जना 24 जना जति पनि चुनावमा उठेका हौँ नि च्याप्टरमा, सबैको उद्देश्य भने त समाजसेवा गर्ने भनेर जाने हो नि, होइन?
डेफिनेटली।
कसैको त त्यहाँ गएर फरक छैन। मैले अहिले भर्खर भनेको, कसैलाई चाहिँ आफ्नो पर्सनल बेनिफिट, पर्सनल कुराको लागि गाहन भयो नि त कुरो अलि उल्टो भएर जान सक्छ, नत्र भनेदेखि उहाँहरूलाई लिएर आएर एउटै समूहमा लिएर आइसकेपछि त अनि त्यसपछि त सबै कुराहरू भने त उद्देश्य भने नै सामाजिक सेवा हो त, हामी त्यसमा लाग्नै पर्छ।
उहाँले अर्को प्रश्न पनि गर्नुभएको सँगसँगै what did you feel different of working style between NRN Russia and New York?
त्यो त मैले अहिले पनि केही कुरा भनिसकेँ। Thank you दाई।
उहाँ व्यवहारिक रूपमा
उहाँ एकदम व्यवहारिक हुनुहुन्छ। त्यहाँको काम गर्ने तरिका र यहाँको काम गर्ने तरिकामा त मैले अहिले नै भनिसकेँ तपाईँलाई, धेरै नै फरक छ।
सैद्धान्तिक रूपमा फरक छ।
त्यसको हामीले कम्पेरिजन सायद अहिले नगर्दा पनि हुन्छ, होइन? किन भन्दाखेरि त्यहाँ मैले भन्न यो संस्था मन मनमा मान्छेको दिमाग दिमागमा बसेको छ र सबैको सुख दुःखमा साथ आएको छ।
यति आकृष्ट छ सबैको मनमा,
त्यसै गरी हामी यहाँ पनि आउन सक्यौँ भने बराबर हुन जान्छ। तर त्यसले गर्दा अहिले त्यति चाँडै नै त्यत्रो ठुलो परिवर्तन होला भन्नेमा चाहिँ नजाउँ, तर त्यति भन्दा भन्दै पनि काम चाहिँ गरिराख।
काम गर्दै गयो भने त्यो अवस्थामा पुग्न सकिन्छ।
एक्ज्याक्टली सकिन्छ, चाँडै सकिन्छ, त्यसको लागि केही छैन। हजुर
अहिले समग्रमा यो एक हिसाबको माहौल देखिएको छ नि पछिल्लो समयमा, यो गुट उपगुट, राजनीतिक आरोप प्रत्यारोप, अनि कसले कसलाई संरक्षण गर्ने, कसले कसलाई इन्डोर्स गर्ने, यी कुराहरू चलिरहेको छ नि।
हजुर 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 हो हो हजुर
यो सामाजिक संस्थाको लागि या भनौँ समग्रमा भन्नुपर्दा एनआरएनको लागि, यो विश्वव्यापी सञ्जाल एनआरएनको लागि यो उपयुक्त मानिन्छ या यो प्रयोग गलत छ?
हजुर हजुर हजुर।
के छ?
हेर्नुहोस्, सहयोग गर्न पाइँदैन त भन्न मिलेन। तपाईँ उम्मेदवार हुँदाखेरि चाहिँ कसैले आएर चाहिँ होइन यार म त सहयोग गर्छु, हामी सहयोग गर्छौँ भन्न त पाइयो। तर तपाईँ एउटा हिसाबले चाहिँ जानु भएन कि मलाई जिताउनुहोस्, म तपाईँको मान्छे, म त्यहाँ गएपछि पनि तपाईँकै जय जयकार गर्छु भनेर चाहिँ जानु भएन हामी उम्मेदवारहरूले।
राजनीतिक खोल ओढेर जानु भएन।
ए भएन। जस्तै एउटा कुरा जहिले पनि म सम्झिन चाहेँ उपेन्द्र दाईलाई, त्यो कुरा धेरै ठाउँमा आउँछ भने जुत्ता फुकालेर जानुपर्छ यो संस्थामा भन्नुहुन्छ। त्यसपछि अस्ति नै मैले यो 2-3 वर्ष अगाडि सुन्दाखेरि डाक्टर विनोद शाहले भन्नुहुन्छ जुत्ता मात्र होइन मोजा पनि फुकालेर जानुपर्छ। हामी वास्तविक ती फुकालेर गयौँ भनेदेखि चाहिँ केहीले पनि समस्या गर्ला भन्ने जस्तो मलाई लाग्दैन।
आस्था आफ्नो ठाउँमा हुन्छ, यहाँको विचारमा हुन्छ।
बिल्कुल सबैको आफ्नो आस्था हुन्छ, तर तपाईँ आस्थामै रमाउने हो भनेदेखि त त्यो आस्था केन्द्रित संस्थाहरू छन् नि, त्यहाँ किन नजाने, कुरो भन्नु भएन। त्यसले गर्दाखेरि आस्था केन्द्रित संस्थामै जाउँ, आस्था पुरा छ भनेदेखि होइन, त्यो आस्था त छ मेरो मनभित्रै छ, तर म चाहिँ एउटा चाहिँ सबैको हुन चाहन्छु भन्ने हो भनेदेखि चाहिँ त्यो कुराहरू छोडेर जानुपर्छ।
यो समयावधिमा चाहिँ म त्यो आस्थालाई चाहिँ फुकाएर आउँछ
हजुर, साइडमा राखेर म यहाँ आउँछु। हजुर
भनेपछि आस्था बोक्न पाइयो, तर त्यो आस्थालाई त्यहाँ चाहिँ लाद्न पाइएन।
हजुर, पाइएन, त्यो त बिल्कुल पाइएन नि। किन भन्दाखेरि आस्थाको संस्था त मैले भनिसकेँ नि, छ त त्यहाँ।
अब त्यसो भए एउटा कुरा क्लियर गरिदिनु नि त, जस्तो एनआरएन अमेरिकामा चाहिँ त्यो खालको आस्था बोकेको छैन छैन संस्थाभित्र?
हजुर, होइन, संस्थाभित्र अब हेर्नुहोस्, मैले
अहिलेको सिनारीले के बताउँछ क्लियर भन्नुहोस् तपाईँ एकदम क्लियर बोल्ने मान्छे हो।
होइन हेर्नुहोस्, आस्था बोक्ने र आस्था भएका त छन्, नभए चाहिँ होइन, तर मेरो आस्था यही हो भनेर चाहिँ एकदमै मुढे ढिपी गरेको चाहिँ मैले त्यस्तो खासै देखेको छैन।
यस आस्थाका केही छनकहरू
केही कहीँ कहीँ देखिन्छ, तर त्यत्रो परलाई चाहिँ होइन, त्यहाँ गएर चाहिँ यो मेरो आस्थाकै आधारमा संस्थालाई लद्याउँछु भनेर चाहिँ उहाँहरूले पहिलो कुरो कोसिस पनि गर्नु भएन होला, र कोसिस गरे पनि त्यो सम्भव छैन। हजुर,
एनआरएनको मुभमेन्टै फरक छ।
फरक छ।
दर्शकवृन्द, यति बेला हामी कुराकानी गरिरहेका छौँ एनआरएन अमेरिका इलेक्सन एक्सप्रेसमा न्युयोर्क च्याप्टरबाट सचिवमा उम्मेदवारी दिनुभएका महेश खड्कासँग। महेश खड्का वर्तमान कार्य समितिका पनि सचिव हुनुहुन्छ र एनआरएन मुभमेन्टमा नेपालबाट रसिया, रसियाबाट अमेरिकासम्मको यात्रामा उहाँले भोगेका अनि देखेका एनआरएनका विषयहरू, त्यसरी एनआरएनसँग सम्बन्धित उहाँले प्रस्तुत गर्नुभएका विचारहरू पक्कै पनि अहिलेको अवस्थामा अति सान्दर्भिक देखिन्छ कि राजनीतिक आस्था या भनौँ विचार मानिससँग हुन्छ, तर त्यो विचारलाई यो सामाजिक संस्थामा ल्याएर प्रयोग गर्न पाइएन या भनौँ लाद्न पाइएन, त्यो आस्थालाई बाहिरै छोड्नु पर्यो र सामाजिक संस्थामा त्यो सामाजिक मनोभावले काम गर्नु पर्यो भन्ने उहाँले ती विचार राख्नुभयो। र समग्रमा उहाँले उम्मेदवारी दिनुभएको किन, हामीले एउटा एकदमै जल्दो बल्दो प्रश्न पनि गऱ्यौँ कि एनआरएन एनसिसी रसियामा महासचिवको कार्यभार सम्हालिसक्नुभएका महेश खड्का अहिले न्युयोर्क च्याप्टरमा सचिवको उम्मेदवारी दिएर अगाडि बढ्दै हुनुहुन्छ। एक कार्यकाल काम गरिसक्नुभएका महेश खड्काको योजनाहरू पनि यहाँले सुन्नुभयो। अब अन्त्यमा हाम्रो भनिदिनुहोस्, कार्यक्रम हामी अन्त्यमा छौँ।
हजुर।
जस्तो अहिले यो केही अवयवहरू या भनौँ गैर आवासीय नेपाली सङ्घ, राष्ट्रिय समन्वय परिषद अमेरिकासँग जोडेका केही अवयवहरू र चुनाव आउँदैछ, त्यो चुनावसँग जोडेका केही अवयवहरू अथवा ती वस्तुहरूले अथवा ती निर्वाचनसँग सम्बन्धित पद्धतिहरूले, प्रविधिहरूले चाहिँ अलिकति बजार लिएको छ। वास्तवमा यो यस्ता जब हल्लाहरू आउँछ नि, यस्तो बेलामा एनसिसी मौन बस्दिनुको कारण के हो? मौन बस्दिन्छ यस्तो बेलामा चाहिँ आधिकारिक धारणा बाहिर ल्याएदेखि त्यहाँ आम जनमानसले चाहिँ सहजै बुझ्न पाउँथे। यस्तो बेलामा मौन बस्नुको कारण के हो? किनभने अब एक्ज्याक्टली भन्नुपर्दाखेरि सूर्य लम्सालसँग हामीले कुराकानी गर्दाखेरि अस्तिको एपिसोडमा उहाँले यही यथास्थितिमा निर्वाचन हुन सक्दैन भन्नुभएको छ। यो अवस्था, यस्तो अवस्था किन आउँछ?
होइन, यो कुराको मैले अलिकता भने पनि होइन, त्यहाँ के कमी कमजोरी भनेर चाहिँ एउटा जनआवाज उठिरहेछ होइन, त्यो कमी कमजोरी हो र होइन भन्ने कुरा त हामीभन्दा सिनियरहरूले इन्भेस्टिगेट गरिरहनु भएको छ, त्यसको लागि काम गरिरहनु भएको छ। मैले यसै हो भन्नु त अलिकता मूर्खता हुन्छ जस्तो लाग्छ होइन। त्यति हुँदा हुँदै पनि यति ठुलो आवाजहरू उठिराखेको छ भने चाहिँ के हो भनेर चाहिँ एउटा न्युट्रलमा बस्ने मान्छेहरूको चाहिँ कान चाहिँ ठाडो भएको स्थिति छ। र त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ हाम्रो अग्रजहरूले चाहिँ के भन्दाखेरि यो कुरा यो हो, यो कुरा यो हो, यो कुरा यो हो भनेर चाहिँ मैले अहिले पनि भने क्लियर चाहिँ पार्नुपर्छ।
वास्तवमा क्लियर पार्नु
र उहाँहरू जुन अध्यक्षको क्यान्डिडेटहरूलाई पनि बसालेर चाहिँ ल भन्नुहोस् कहाँ कहाँ कमी कमजोरी के हो त, ती कुराहरू भन्नुहोस् भनेपछि चाहिँ अब एउटा ब्लेम लगाइएको हो अरू रियालिटी हो, त्यो कुरालाई चाहिँ चेक गरिसकेपछि ब्लेम लगाइएको हो भनेदेखि I'm sorry त्यसलाई छोड्नु पर्यो, यदि रियालिटी हो भने चाहिँ त्यसलाई सुधार्नु चाहिँ पर्छ हेर्नुहोस्।
सुधार्नु पर्यो र के गरेर चाहिँ समस्या समाधान हुन्छ त्यसतर्फ पहल गर्नु पर्यो।
र हजुर
तर वास्तवमा अहिले चाहिँ यहाँ पनि उम्मेदवार हुनुहुन्छ, धेरै उम्मेदवारसँग मैले भेटिसकेँ।
हजुर
अब उहाँहरू आफै भन्नुहुन्छ चुनाव हुन्छ थाहा छैन, अब लागिरहेको छ भने उहाँ कुहिरोभित्र काग जस्तो हुनुहुन्छ, कता जाने हुन्छ भने थाहा छैन, कसको हातमा चाहिँ यसको यो रिमोट कन्ट्रोल छ केही थाहा छैन।
हो हजुर हजुर।
यो यथास्थितिमा चाहिँ तपाईँ आफै पनि दौडिरहनु भएको छ, यहाँलाई के लाग्छ चुनाव हुन्छ हुँदैन?
हजुर, चुनाव हुनुपर्छ, त्यहाँ कमी कमजोरी छ भनेदेखि त्यो कमी कमजोरीलाई चाहिँ बसेर यसको सल्भ गर्नुपर्छ, त्यसको कुनै उपाय छैन।
सच्याउनु पर्छ,
मैले अहिले पनि भने ठुलो जनमानसको आवाज उठिसकेको छ केही कुरामा, केही इस्युमा भनेदेखि चाहिँ त्यो बारेमा इन्भेस्टिगेट गरेर चाहिँ त्यसलाई चाहिँ समाज सामु चाहिँ क्लियरिफाई गर्नै ल्याउनुपर्छ।
सत्य तथ्य बाहिर ल्याउनु पर्छ, ल्याउनै पर्छ।
यदि ल्याइएन भनेदेखि तपाईँ अहिले भर्खरै भन्नु ती बुद्धिजीवी सर्कल, ती एकाडेमिक सर्कल, ती जो सदस्य बन्न नचाहनेहरूको म त झन् एक किसिमको चाहिँ जागेन, नेगेटिभिटी जागेन त।
नेगेटिभ धारणा
त्यसले गर्दाखेरि त्यो भयो। र अहिले मैले गुट उपगुट भन्दै जाँदाखेरि तपाईँले मलाई सोध्दै पनि हुनुहुन्थ्यो होला, त चाहिँ किन यसरी चाहिँ गुट उपगुट बनाएर गएको त, तेरो पनि हेर्दाखेरि चाहिँ एउटा चाहिँ टिमै छ भन्ने जस्तो कुरा चाहिँ म त्यसको बारेमा अलिकता प्रस्ट्याउन चाहन्छु।
टिम नै छ नि एउटा,
वास्तविक भनौँ भनेदेखि त म त्यसको विरोधी हो, गुट उपगुटको चाहिँ जहिले पनि विरोधी हो। तपाईँले म सुन्नुभयो भने हिजो नै विरोधी, त्यो गुट पनि भएन।
तर गुटमै छिर्नुभयो,
म तपाईँलाई त्यसको अलिकता क्लियरिफाई दिन चाहन्छु होइन। त्यो कसरी भयो भन्दाखेरि चाहिँ एउटा नोमिनेसन दिने प्रक्रियामा चाहिँ मैले भनिहालेँ, मेरो दुइटै अध्यक्षको प्रत्याशीसँग चाहिँ उहाँहरूसित कुरा भएकै हो। मैले सचिवमा म दिन्छु भन्दाखेरि उहाँहरू गुट ल तपाईँ दिनुहोस् भनेर उहाँहरूको एक किसिमको कुरा आएकै हो, सकारात्मक कुरा आएकै हो, उहाँहरू यही नै चाहनुहुन्थ्यो होइन।
सकारात्मक कुरा आयो।
त्यसपछि आएर चाहिँ जब चाहिँ नोमिनेसन दिइसकेपछि भोलिपल्ट त हाम्रै नजिकका साथीहरूले चाहिँ यति लामो लिस्ट बनाएर चाहिँ फेसबुकतिर हाल्नुभयो। म आफै हेर्छु, झिल्ल पर्छु, हिजो त तपाईँ नै आउनुपर्छ भन्ने साथीहरू आज लिस्टै बनाएर बोकेर गइसकेका छन् भनेपछि चाहिँ अनि अरू हामीले चाहिँ सर्च गर्न लाग्यो को को छ त यहाँ उम्मेदवारी दिनेहरू, को को छन्, तिनीहरूको ब्याकग्राउन्ड हेर्न थाल्यो। मैले तपाईँलाई आज एउटा कुरा भन्छु, तपाईँ आफै पनि यो बारेमा हेर्नुहोस्। अहिले च्याप्टर अनि हेर्दै जाँदाखेरि एउटा मैले अब तपाईँले अहिले मलाई विष्णु राणा मगरसँग चाहिँ फोटो टाँसिराखेको देख्नुहुन्छ होइन, तपाईँले देखिरहनु भएको छ त्यो कुरा, म त्यही टिममा छु, लुकाउनु छैन।
त्यही टिममा हुनुहुन्छ, अनि त्यसमा लुकाउने कुरै छैन।
त्यो के कारणले पनि भन्दाखेरि चाहिँ एउटा कुरो त उहाँहरूको म साझा थिएँ, साझा सँगसँगै अलिकता साझा नभए जस्तो सेकेन्ड दिनको उसले देखायो। र तेस्रो कुरा के छ भन्दाखेरि मैले जहिले पनि काम कसले कति गरेको छ र कति लामो कन्ट्रिब्युसन छ भन्ने कुरालाई मैले हेर्छु। आज तपाईँलाई मैले यो च्याप्टरको चाहिँ बोर्ड सदस्यहरूको भनी भनेदेखि इमेजिन उहाँहरूको कन्ट्रिब्युसन हेर्नु भने म सर्टकटमा भनिदिन्छु, हेर्नुहोस्।
उहाँको कन्ट्रिब्युसन थोरै एकदम सर्टकट भन्नु त।
जस्तै यहाँ हाम्रो चुन्डी शेर्पा दिदी, उहाँले सामाजिक काम गरेको तपाईँ हिस्ट्री ल्याउनु भयो भनेदेखि तपाईँलाई एक डेढ दिनै लाग्छ होला उहाँले गरेको विभिन्न कुराहरू। हाम्रो एनसेस गुरुङजी हुनुहुन्छ, उहाँ चाहिँ हेर्नुहोस् त्यति ठुलो कलाकार, समाजसेवी, डाइरेक्टर, प्रोड्युसर, विभिन्न देशले सम्मानित गरिसकेको व्यक्ति एउटा च्याप्टरको सदस्य बन्छु भनेर आइरहनु भएको छ। त्यसै गरी त्यहाँ अनुराग हुनुहुन्छ जो चाहिँ एक साहित्यकार हुनुहुन्छ। त्यसै गरी आएर तपाईँ हाम्रो अग्नि राई हुनुहुन्छ, तपाईँले थाहा नै छ उहाँको बारेमा हिस्ट्री, त्यति लामो हिस्ट्री छ उहाँको।
अग्नि राई
अब विष्णुजी पनि एउटा 2 दशकभन्दा लामो समयसम्म उहाँलाई मैले चाहिँ चिनेको पनि धेरै समय भयो।
ओमनको सेक्रेटरी पनि पुण्यवती राउतेल,
उहाँ धेरै ठाउँमा उहाँ हाम्रो अच्यु सिग्देलजीहरू भएर चाहिँ उहाँहरूले 17 लाखदेखि 20 लाखसम्मको बजेट लिएर गएर चाहिँ एउटा हेल्थ पोस्टमा चाहिँ छुट्टै एउटा चाहिँ महिलाहरूको लागि चाहिँ एउटा डेलिभरी गर्ने एउटा व्यवस्था नै गर्नु भएको छ। धेरै त्यस्ता सक्रिय कामहरू उहाँहरूले गरेको हिस्ट्रीहरू छ।
जस्तो ओमनको सेक्रेटरी भने पुण्यवती पनि
भइसकेपछि चाहिँ पुण्यवतीजीको हेर्नुहोस्, उहाँले कति लड्नु भएको छ ती कुराहरूको, लैङ्गिकको बारेमा, यो विभिन्न विभेदको बारेमा लड्नु भएको छ भनेपछि त्यस्ता व्यक्तिहरू आएपछि चाहिँ म तपाईँलाई सहयोग गर्छु, तपाईँले नि मलाई सहयोग गर्नुहोस्, तपाईँहरू यस्तो काम गरेका हुन्छ भन्दाखेरि चाहिँ त्यसमा नाइ भन्ने कुरा त रहेन।
महिला
अनि त्यो आधारले पनि एउटा चाहिँ टिम जस्तो बनेको भयो। र दोस्रो कुरा काम गर्ने कुरामा चाहिँ मैले तपाईँलाई अर्को कुरा पनि के प्रश्न चाहन्छु भन्दाखेरि 2 वर्ष कार्यकालमा अध्यक्षजीसँगको मेरो सम्बन्ध पनि एउटा पानी माछाको जस्तो थियो। किन भन्दाखेरि मैले काँधमा काँध, हातमा हात, बिल्कुल काँधमा काँध हातमा हात मिलाएर म सधैँ हिँडेकै हो।
पानी बिना माछा पनि बाँच्न सक्दैन
उहाँहरूको केही अलिकता, म धेरै कुरा भन्न चाहँदैन, केही कुराहरूले गर्दाखेरि अलिकता चाहिँ केही मनमा आयो, त्यो पनि बसेर सर्ट आउट गर्ने कुराहरू थियो।
पछिल्लो समयमा।
ती कारणले गर्दाखेरि पनि एक किसिमको टिम जस्तो बनेको हो। अब जस्तै अहिले त्यहाँ डाक्टर मधुकृष्ण श्रेष्ठले क्वेसन गर्दै हुनुहुन्थ्यो, उहाँ हाम्रो होमनाथ गौतमजी होइन, एक्ज्याक्टली म 2011को जो रिजनल कन्फरेन्स हुँदाखेरि हामी यति लागि परेर काम गरेका थियौँ रसियामा हुँदाखेरि, तपाईँले आज विश्वको एनआरएनलाई सुन्नुभयो भनेदेखि 6th regional conference सबभन्दा बेस्ट रिजनल कन्फरेन्स भएको थियो भनेर भन्छ, तपाईँले सुन्न सक्नुहुन्छ।
होम गौतमजी पनि रसियाकै प्रोग्राम उहाँले
भने यस्ता व्यक्तिहरू जो एनआरएनलाई बुझेका, एउटा एनआरएनको चाहिँ अवधारणा आउँदै गर्दाखेरि चाहिँ त्यो सर्कलमा बसेर काम गरेका व्यक्तिहरूलाई चाहिँ ल्याउन सक्यो भनेदेखि, उहाँहरूलाई प्रमोट गर्न सक्यो भनेदेखि धेरै कुरा फाइदा मार्छ पक्कै पनि।
यो मैले सुनेको यो एनआरएनको छलाङ मार्छ। जस बाहिर एनआरएनको वृत्तभन्दा बाहिर बस्नुभएका बुद्धिजीवीहरू अनि युवा वर्गहरू र शिक्षित युवा वर्गहरू उहाँहरूलाई चाहिँ यो घेराभित्र हामीले ल्याउन सक्यौँ भने गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिका एकदम तेजिलो भन्छ।
हो हजुर, ल्याउनै पर्यो। हजुर हामीले त्यसरी ल्याउन सक्यौँ युवाहरूलाई, हाम्रो सेकेन्ड पुस्तालाई पनि होइन। यहाँ त्यसपछि आएर चाहिँ आइडेन्टिटीको कुरा छ। यहाँ हेर्नुहोस्, यहाँ हामीले किन भन्दाखेरि चाहिँ एनआरएन किन चाहियो भन्ने पनि छ। हेर्नुहोस्, एनआरएनले हाम्रो आइडेन्टिटी बचाइराखेको। तपाईँलाई म एउटा सानो उदाहरण दिन चाहन्छु। हामी अहिले अमेरिकामा, युरोपमा, विभिन्न देशमा किन छौँ भन्दाखेरि चाहिँ हाम्रो देशको सबै स्थितिहरू राम्रो नभएको कारणले हो नि। हो, स्थिति राम्रो भएको खण्डमा हामीले त्यहाँको कनेक्सनै छोडेर यहाँ बसिसक्यौँ भने भोलि फर्किन पनि सक्दैनौँ, सक्छौँ। त्यो एउटा सेन्टिमेन्टल जो एउटा कनेक्सन, त्यो देशको समृद्धि, समाजलाई सेवा आफ्नो ठाउँमा, त्यो सँगसँगै एउटा आइडेन्टिटीलाई पनि एनआरएन संस्थाले चाहिँ जोडेर राखेको छ। र साथसाथै तपाईँले उदाहरण देख्न सक्नुहुन्छ, देश समृद्धि भएको खण्डमा हेर्नुहोस्, कति चाइनिज, कति कोरियन, कति जापानिजहरू फिर्ता गए नि आफ्नो देशमा, जब देशले मुहार फेर्न थाल्यो, विकास भयो।
विकास
मलेसियनहरू तपाईँ हेर्नुहोस्, भनेपछि हाम्रो देशमा नहोला भन्ने छ र? आज सिङ्गल डिजिटको चाहिँ एउटा इकोनोमिक ग्रोथ भइरहेको छ, भोलि डबल डिजिटमा गएर चाहिँ इकोनोमिक ग्रोथ भएर 10-15 वर्ष ग्रोथ भयो भने त भोलि हामी तपाईँ नै फर्केर उहाँ जाने वातावरण बन्छ।
ग्रोथ भयो
भनेपछि त्यो एउटा सम्बन्ध नटुटोस् भन्ने काम चाहिँ कसले गरिरहेको छ भन्दाखेरि एनआरएनले गरिरहेको छ।
यहाँ। Thank you Maheshji. अब हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अब हामी छुट्टिने बेला भइसकेको छ र दर्शकवृन्द यहाँहरूलाई जानकारी गराउँ, एनआरएन अमेरिका इलेक्सन एक्सप्रेस हामीले आसन्न गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद अमेरिकाको निर्वाचनलाई लक्षित गरेर आयोजना गरेको यो कार्यक्रम हो र उम्मेदवारहरूले आफ्नो धारणा अनि आफ्नो एजेन्डाहरू, त्यसै गरी आफूले निर्वाचित भएको खण्डमा गर्ने कामहरू के कस्तो छ त यो विषयमा आम मतदातालाई जानकारी गराउने एउटा हाम्रो उद्देश्य पनि हो, अभिप्राय पनि हो। हामी निरन्तर ती मतदाताहरूसँग हामी उम्मेदवारहरूका एजेन्डा र धारणालाई क्रमशः सार्वजनिक गर्दै जानेछौँ र सम्भव भएसम्मका लागि यो कार्यक्रम पक्कै पनि एउटा मतदाता र उम्मेदवारलाई एक आपसमा चिन्नको लागि मद्दत पुग्ने एउटा कार्यक्रम पनि हो। महेशजी, अब धेरै कुराहरू गरियो, समग्रमा एनआरएनलाई कसरी राम्रो बनाउने भन्ने कुरा आज हामीले फोकस पनि गऱ्यौँ र सँगसँगै तपाईँको उम्मेदवारी किन त भन्ने कुरालाई पनि हामीले चाहिँ एउटा क्लियरिफाई गऱ्यौँ। धेरै एजेन्डा बोक्दैमा र धेरै धारणाहरू अथवा आफ्नो घोषणापत्र बनाउँदैमा निर्वाचित भएर काम गर्ने होइन र गर्नको लागि एउटा मानिसले बुनेको भिजन र त्यो भिजन अनुसार उसले देखाएको रोडम्याप नै काफी हुन्छ। र अन्तमा जाँदा जाँदै दर्शकहरूलाई अनि तपाईँका मतदाताहरूलाई जसले यो कार्यक्रम हेर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्नुपर्छ, अलिकता छुटाएको कुरा जोडेँ मैले, जस्तै यो टिमकै कुरा गर्दाखेरि अहिले उपाध्यक्षको जुन हाम्रो क्यान्डिडेट शिव बानियाजी, उहाँको पनि 2 दशकभन्दा लामो चाहिँ विभिन्न संस्थामा काम गरेको रेकर्डहरू छ।
ओके ओके
त्यो कुरा मैले अलिकता छुटाएँ। त्यसै गरी आएर चाहिँ अरू सदस्यहरू त्यो कुराहरू भयो।
समग्र हामी उहाँसँग पनि कुराकानी गर्छौँ, उहाँको एजेन्डा पनि हामी सुन्छौँ।
र मैले अब लास्टमा भन्नुपर्दाखेरि चाहिँ के हो भन्दाखेरि तपाईँले म एक्ज्याक्टली
समग्रमा तपाईँ जुन खालको टिममा, मैले एउटा कुराकानी जुन टिममा हुन्छ त्यो टिम अत्यन्त सन्तुलित छ र न्युयोर्कमा बसेर काम गर्नको समावेशी छ, न्युयोर्कमा रहेर काम गर्नुलाई त्यो टिम चाहिँ सक्षम छ।
हजुर समावेशी टिम छ, समावेशी टिम हजुर छ पक्का, त्यो कुरालाई तपाईँ डाउट हुनु पर्दैन,
दर्शकहरू हाम्रो त्यसमा ढुक्क भयो हुन्छ।
ढुक्क भयो हुन्छ। र मैले भनिसकेँ, मैले लास्टमा अब जाँदा जाँदा पनि त्यही कुरा भन्छु, म जितेर गएको खण्डमा, मेरा साथीहरू जितेर गएको खण्डमा, अथवा मैले साथीहरू सँगसँगै म जितेर गएको खण्डमा मेरो के छ भन्दाखेरि मैले तपाईँहरूलाई पहिल्यै भनिसकेँ, मलाई महेश खड्का कोट लाख निलो कोट लाछ भनेर भोट नदिनु होला। मेरो 12 वर्षको कन्ट्रिब्युसन यसै संस्थामा लागेर हिँडेको, दायाँ बायाँ नचलिकन, साथसाथै यो संस्थालाई सधैँ चाहिँ पोजिटिभ रूपले सोचेर यो संस्थाले चाहिँ के के गर्न सक्छ र के हुनुपर्छ भन्ने कुरामा म लड्दै भिड्दै हिँडेको एक किसिमको मलाई तपाईँले चाहिँ म आफूले आफूलाई योद्धा त नभनौँ तर म यो सिपाही पनि हुँ। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले ती कामहरूलाई मूल्याङ्कन गरेर नै र मेरो अभियानमा मैले 2 वर्ष पनि आफूले गरेका कामहरूलाई मूल्याङ्कन गर्दै र मैले जितेर गएको खण्डमा तपाईँहरूको आवाजै मेरो आवाज हुनेछ भन्ने कुरालाई विश्वस्त गराउँदै मलाई भोट दिनुहोस्, मलाई विजय गराउनुहोस्। म तपाईँहरूको एजेन्डालाई हाम्रो एजेन्डा बनाएर चाहिँ न्युयोर्कमा चाहिँ हामी एउटा परिवर्तनको बाटोमा जानेछौँ, त्यसको लागि भोट दिनुहोला र उदाहरणीय संस्था बनाउनेछौँ।
उदाहरणीय संस्था बनाउनु भोलि सहकार्यको सवालमा कोही कसैमा तपाईँहरू चाहिँ बाँकी राख्नुहुन्न र टाउन हल बैठक बोलाएर चाहिँ सबैको सहकार्यमा चाहिँ
र बिल्कुल हामी बिल्कुल स्थानीय सङ्घ संस्थासँग सहकार्य अपरिहार्य, बुद्धजीवी सर्कल पनि त्यसमा इन्क्लुड हुन्छ। बस यो नै हो, यो नारै हो हाम्रो, यो गर्ने नै पहिलो कुरो त्यही हो।
यहाँका संस्थाहरू र यहाँका व्यक्तिहरू
र यस
सँगसँगै एनसिसीले चाहिँ अगाडि सारेका चाहिँ जस्तै हेल्प डेस्कहरू भयो, यी लगायतका अन्य बहुप्रतीक्षित योजनाहरूलाई तपाईँले बढावा दिनुहुन्छ।
त्यो एनसिसीले दिएको रोड म्याप त हामीले यसै गर्नु नै पर्छ, त्यो कुरामा त कुरै भएन होइन, त्यो रोड म्यापमा त हामी यसै छँदैछौँ।
अब भन्नु सक्यो?
लगभग यही नै होला केही।
पक्कै पनि दर्शकवृन्द, अब तपाईँहरूको सहयोगको आवश्यकता छ र उहाँले भनिसक्नुभयो आफ्नो भिजनहरू पक्कै पनि यहाँसम्म राख्नुभयो र न्युयोर्क च्याप्टरमा 2 वर्ष काम गरेको एउटा अनुभव छ, त्यो अनुभवलाई यहाँले मूल्याङ्कन गरिदिनु होला र आगामी दिनमा उहाँले गर्न सक्ने कुराहरू र गर्न एउटा चाहिँ गर्न सक्ने कुरा सँगसँगै आफूले एजेन्डामा धेरै कुरा भन्दा नि ती कुराहरू इम्प्लिमेन्ट गर्न सकिन्छ भनेर उहाँले तय गर्नुभएको छ, त्यसलाई मनन गरिदिनु होला।
र अन्त्यमा तपाईँलाई धेरै धेरै धन्यवाद, मेरो कुरा राख्ने मौका दिनुभयो र यो कार्यक्रम हेरेर बसिरहनु हुने सम्पूर्ण बुद्धिजीवी, आदरणीय दाजु अग्रजहरू, विभिन्न व्यक्तित्वहरू, आमा बाबु, दिदी भाइ, दाजु बहिनी सबैलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद।
Thank you so much Maheshji. आजको यो कार्यक्रममा महेशजी सँगसँगै रूपान्तरण मिडियाको प्रस्तुति एनआरएन अमेरिका एक्सप्रेसबाट हामी दुवैलाई आज्ञा दिनुहोस्। नमस्ते।